नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो र यस कार्यक्रममा हामी कुनै पनि समसामयिक विषयलाई केन्द्रमा राख्छौँ र त्यससँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग छलफल, संवाद, चर्चा, परिचर्चा र बहस गर्दै आएका छौँ। कार्यक्रम सन्दर्भ विशेषमा हामीले कहिले राष्ट्रिय राजनीतिका कुराकानी गरेका छौँ, कहिले वनका कुराकानी गर्छौँ, कहिले जङ्गलका कुराकानी गर्छौँ, कहिले पानीका कुराकानी गर्छौँ, कहिले स्वास्थ्य र शिक्षा, खेलकुद, यी हाम्रा कार्यक्रमका विषयहरू हुन्। र आजको कार्यक्रम सन्दर्भ विशेषमा मैले राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर तयार गरेको छु र आजको कार्यक्रम विशेष गरी हाम्रो राष्ट्रिय राजनीतिसँग केन्द्रित छ। अनि गएको भदौ 23 र 24मा भएको जेनजी प्रदर्शन पछाडि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको मूल्याङ्कन र त्यस सरकारले घोषणा गरेको फागुन 21 को निर्वाचन अब के हुन्छ, नेपाल प्रहरीका लुटेका हतियारहरू पनि अहिले सबै फिर्ता भइसकेको अवस्थामा निर्वाचन कति सम्भव छ, यस विषयमा पनि हामी केन्द्रित रहनेछौँ। र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको अहिले भर्खरै सम्पन्न 9 केन्द्रीय समितिको तेस्रो बैठकले के के निर्णय गरेको छ र तेस्रो विशेष बैठक किन भन्नु, यी र यस्तै यस्तै विषयमा आज हामी कुराकानी गर्नेछौँ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको 9 महाधिवेशनबाट निर्वाचित 9 केन्द्रीय समितिको तेस्रो बैठक भर्खरै मात्र सम्पन्न भएको छ र कपिलवस्तुको शिवगढीमा यो भएको बैठकले के कस्ता निर्णय गर्यो अनि 23 देखि 26 सम्म कपिलवस्तुमा यो केन्द्रीय कमिटीको निर्णय, केन्द्रीय समितिको निर्णय सम्पन्न भएको छ र यो बैठकले अहिलेको समग्र राष्ट्रिय राजनीति र परिस्थितिलाई कसरी हेरेको छ, आज म यही विषयमा कुराकानी गर्नेछु। र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी फागुन 21 को निर्वाचनमा सहभागी हुन्छ या हुँदैन या चुनाव हुने सम्भावना कतिको देख्छ, यी र यस्तै यस्तै विषयमा संवाद गर्नेछु। र संवादका लागि आज सूर्योदय टेलिभिजनको स्टुडियोमा पार्टीका केन्द्रीय सदस्य एवं झापाका इन्चार्ज सुमन सिंह सीलाई हामीले निम्त्याएका छौँ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा झापा इन्चार्ज सुमन सिंह सीलाई। सुमनजी, यहाँलाई धेरै धेरै स्वागत छ स्टुडियोमा।
हजुर धन्यवाद। हजुर धन्यवाद।
मैले यहाँलाई अघि सम्बोधनको क्रममा नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको चाहिँ झापाको इन्चार्ज र केन्द्रीय सदस्य भने काहीँ कतै मैले तपाईँमाथि अन्याय गरे जस्तो लाग्छ लाग्दैन यति मात्रै भनेर?
हजुर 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 होइन, ठिक छ नि।
तर मैले चिनेको सुमन सिंह अलिक फरक जस्तो लाग्छ, किनभने सुमन सिंह एउटा यस्तो भविष्य बोकेको युवा नेता हो जसको काँधमा यो 2078 सालको जनगणना मात्रै हेर्ने हो भने 16 देखि 40 वर्ष उमेरका युवाहरू 42.56% ती युवाहरूको नेतृत्व चाहिँ सुमन सिंहले गर्दैछ भने नि गलत हुन्छ सही हुन्छ?
हजुर हो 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 होइन, प्रतिनिधिमूलक ढङ्गले त्यो सही नै कुरा हो, गर्दै पनि छौँ नि।
तपाईँ एउटा दूरदृष्टि राख्ने नेता पनि हो।
त्यो त कोसिस गर्दैछु, हाम्रो प्रयत्न छ नि।
जुनसुकै समयमा जस्तोसुकै परिस्थितिमा उठेका समस्याहरूमा जुझ्न सक्ने एउटा नेता भनेर मैले सुमन सिंहलाई बुझ्नु।
प्रयत्न हामीले गरेकै छौँ होइन, म आफू स्वयंले पनि गरेकै छु। त्यो अर्थमा तपाईँहरूले त्यसरी बुझिदिनु भयो भने त्यो अन्याय हुँदैन, त्यो न्याय नै हुन्छ।
तपाईँ भावी योजना पनि बनाउनुहुन्छ अनि भोलि के हुँदैछ भनेर एउटा इमेजिन पनि गर्न सक्नुहुन्छ भन्ने एउटा मैले सुनेको छु। सही सुने गलत सुने?
होइन, ठिकै सुन्नुभयो। जनताको बिचमा छौँ होइन, जनताका समस्याहरू नै हामीले पढ्ने हो होइन। हामीले अध्ययन गर्ने कुरा भनेको किताबहरू मात्रै होइन, जनताका समस्याहरू, देशको समस्या होइन, देशको समस्या, विश्वको तपाईँको आजको परिस्थिति, सबै विषयवस्तु हामीले हेर्ने हो।
भनेको आउट नलेज पनि अध्ययन गर्ने भन्ने कुरा हो।
त्यो बिचबाट विभिन्न अन्तर्विरोधहरूलाई हामीले ठम्याउने हो। त्यसको समाधान दिन सक्ने राजनीति नै राजनीति हो क्या।
ओके
राजनीति भनेको गफको पुलिन्दा होइन नि होइन।
ओके।
राजनीति भनेको चाहिँ किताबहरूका कुरा, गफका कुरा, भाषणका कुरा मात्रै होइनन्। त्यस कारणले समाजलाई अन्तर्विरोधहरूको समाधान दिने सन्दर्भमा निकास दिने हिसाबले योजनाहरू बनाउने कुरा त्यो हामीले गर्नै पर्छ होइन। फेरि पनि गर्नुपर्छ नि, हामीले गर्ने नै हो, गर्दैछौँ।
सुमनजी, अब मैले जति बेला तपाईँसँग समय मागेँ तपाईँले एकै वचनमा मलाई यो समय प्रदान गर्नुभएको छ।
हजुर
सबैभन्दा पहिला त मैले प्रोग्रामभित्र छिर्नुभन्दा अगाडि यो जुन समय तपाईँले सूर्योदय टेलिभिजनलाई प्रदान गर्नुभएको छ, यो समयको लागि म आभारी पनि छु।
हजुर हजुर
पहिला चाहिँ
हजुर एकदम एकदम म पनि खुसी छु हजुर। मैले चाहिँ झापाका प्राय सबै चाहिँ मिडिया कर्मी साथीहरूसँग साक्षात्कार गरेको छु होइन। मैले चाहिँ भिडियो प्लेटफर्ममा पनि गरेको छु, अब अनलाइनहरूमा पनि छु। सूर्योदय टेलिभिजनमा चाहिँ सम्भवतः मेरो पहिलो नै हो। तपाईँले मलाई निमन्त्रणा हजुरले गर्नुभयो होइन।
मेरो पनि एउटा अवसर मिलेछ।
म एकदमै पछिल्ला सन्दर्भहरूमा कुराकानी गर्ने एउटा मतलब परिस्थिति पनि बनाएको छ। अनि यो बेलामा त एकदमै म पनि आभारी छु हजुरहरूप्रति बोलाइदिनु भएकोमा।
अहिलेको दैनिकी दिनचर्या सुमनजीको कसरी बित्दैछ भनेर मैले सोधेँ भने के जवाब दिनुहुन्छ?
होइन, अब सबैले देखेकै कुरा छ नि होइन। अहिले त अब सामाजिक सञ्जालहरू छन्, हरेक दिनका कुराहरू हामी सामाजिक सञ्जालमा पोस्ट गरिराखेका हुन्छौँ होइन। सुमन सिंह के गर्दैछ होइन, अब लक्ष्मीजी के गर्दै हुनुहुन्छ, सबैले देखेकै कुरा छ होइन। त्यसो हुँदाखेरि सामान्यतया मान्छेले के कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भने हामी जनताको कामहरू गर्दैछौँ, देशको कुराहरू गर्दै मतलब कामहरू गर्दैछौँ होइन। हरेक दिन हामी होइन मेहनत परिश्रम गरिरहेका छौँ, अध्ययन अनुसन्धान गरिरहेका छौँ।
कुनै न कुनै काम हामी व्यस्त छौँ।
एकदमै एकदमै
सुमन सिंह कस्तो परिवारमा जन्मेको मान्छे हो? उच्च मध्यम?
ठिक छ। अनि यस्तो छ, हामी अब एउटा लिगेसीको हिसाबले त हाम्रो परिवार अलिकति एउटा विशिष्ट एउटा भन्नुहोस् न एउटा योगदान समाजलाई पनि गरेको, आर्थिक हिसाबले पनि तपाईँको चाहिँ सम्पन्न एउटा वैभवकै जीवन गुजारेको परिवार हो होइन। तर ठुलो परिवार, अनि त्यसपछि त्यसका विभिन्न विविधताहरू पनि छन् बिचमा। त्यो कारणले गर्दाखेरि चाहिँ बसाइँ सराई आदि इत्यादिले गर्दा अलिक दुःख पाएको परिवार पनि हो
कस्तो छ? संयुक्त परिवारमा बसाइ छ कि?
होइन। अहिले त म बुवा आमासँगै छु होइन, संयुक्त भन्दा पनि बुवा आमा
कति राम्रो कुरा। बुवा आमा चाहिँ मसँग हुनुहुन्छ भन्नुहुन्छ नि कसै कसैले त, तपाईँले चाहिँ बुवा आमासँग म छु भन्नुभयो।
होइन। हजुर,
सुमनजी विवाहित कि अविवाहित हो?
म विवाहित हो। हजुर हजुर।
विवाहित। कति सालमा बिहा गर्नुभयो?
मैले भात धेरै भएको छैन, म 3 वर्ष जति भयो
कस्तो विवाह गर्नुभयो? कम्युनिस्टहरूले त मञ्च विवाह गर्नुहुन्छ, जनवादी विवाह गर्नुहुन्छ।
होइन। मेरो त्यस्तो भएन, मेरो कम्युनिस्ट तरिका त कम्युनिस्ट तरिकै भयो। मैले ठुलो तपाईँको चाहिँ होइन, ऊ त त्यो एकाडेमिक सेक्टरमा काम गरिरहेको मान्छे हो, टिचिङ गरिरहेको मान्छे।
भनेको दुवैजना पार्टीमा हुनुहुन्थ्यो। ओके ओके।
अब मैले त्यत्रो धेरै भारी भरकम आदि इत्यादि।
लभ म्यारेज हो कि एरेन्ज हो यहाँहरूको?
हाम्रो चाहिँ सामान्यतया लभ टाइपकै हो होइन, प्रेम होइन।
पहिलो प्रस्ताव कसले राख्यो लभ गर्नु?
त्यो यस्तो छ, त्यो ठ्याक्कै यसले प्रस्ताव राख भन्ने नै मलाई त्यो यादै छैन क्या। हेर्नुहोस् है, त्यो कुराकानीकै बिचबाट त्यो भएको छ। अनि पछि परिवारको स्वीकृति लिएर होइन, आमाको स्वीकृति लिएपछि आमाले भेटघाट गरेर अनि टुङ्ग्याइदिनु भयो, ठिकै छ।
चाहिँ विवाह गर्नुभयो। यहाँ भर्खरै कपिल वस्तुमा 23 देखि 26 गते होला सायद भदौको कपिल वस्तुमा यहाँको पार्टीको केन्द्रीय समितिको तेस्रो बैठक, विशेष बैठक सम्पन्न गरेर आइसक्नुभयो।
हजुर हजुर हजुर
त्यहाँ एउटा कुरा के आइरहेको छ भने यो तपाईँहरूले ठ्याक्कै यो केन्द्रीय समितिको तेस्रो बैठक भन्नुभएको छ नि, विशेष बैठक भन्नुभएको छ, यो विशेष भन्ने पुच्छर चाहिँ किन जोड्नु भयो यहाँहरूले?
हजुर हो। अनि विशेष यस्तो छ, हामीले 79 असोजमा हामीले राष्ट्रिय महाधिवेशन गरेका थियौँ, 9औँ महाधिवेशन होइन। त्यसपछि हामीले आवधिक योजनाहरू तर्जुमा गर्ने सन्दर्भमा 6-6 महिनामा हाम्रो नियमित बैठकहरू बस्छन् है। अब यो बैठक चाहिँ 6-6 महिनामा हाम्रो बैठक चाहिँ योभन्दा एक महिना अगाडि हामी बसेका थियौँ कपिलवस्तुमै, 23 र 24 गतेको त्यो जेनजी आन्दोलन पूर्व भनेको त्यो हामी बैठकमै थियौँ होइन, हामी त्यति बेला बैठकमै थियौँ हामी होइन, चाहिँ हामी नियमित बैठकमा थियौँ।
पूर्व 23 देखि 26 सम्म होला।
त्यसपछि हेर्दा जेनजी आन्दोलन भयो, देशको राजनीतिक परिस्थिति तपाईँको चाहिँ एकदमै गन्डागोल भयो नि त होइन।
कता गयो कता गयो
त्यसपछि हामी तपाईँको फर्केर आयौँ। अनि त्यसपछि त्यसको लगत्तै एक महिनापछि हो सायद यो अस्ति भर्खरै विशेष बैठक
भनेको अरू बैठक चाहिँ त्यति विशेष हुँदैन त्योभन्दा अगाडि गरेका।
न बैठकहरू विशेषै हुन्छन्, बैठकहरू विशेषै हुन्छन् होइन। तर यो बैठकलाई हामीले विशेष बैठक
खास चाहिँ यो विशेष बैठक भने चाहिँ यहाँले जुन पछिल्लो जेनजी आन्दोलन पछाडि 23 देखि 24 मा जुन आन्दोलन भयो त्यसलाई पनि यसो अलिकति मूल्याङ्कन गरौँ, त्यो गरेर चाहिँ त्यसलाई गरेर विशेष भन्नुभयो।
होइन एकदमै हो होइन, एकदम एकदमै एकदमै त्यस कारणले नै हो विशेष बैठक
भनेको जुन बैठक गर्नुभयो यहाँले 9 महाधिवेशनबाट निर्वाचित भएर आएका कार्य समितिको बैठक हो।
एकदमै।
अब दशौँ महाधिवेशन कहिले हो यहाँहरूको?
हाम्रो 5 वर्षमा हुन्छ। अब हामीले 79 असोजमा हामीले गरेका थियौँ 9औँ महाधिवेशन होइन।
कति वर्ष भयो? 9
अब मोटामोटी 2 वर्ष बाँकी होला सायद, हजुर 2-2.5 वर्ष।
बाँकी छ। एउटा कुरा यो 9 महाधिवेशनले त त्यस बेला पुनः नेत्र विक्रम चन्द विप्लवजीलाई चाहिँ महासचिव तपाईँले सर्वसम्मत चयन गर्नुभएको थियो होइन?
हजुर हजुर
अब दशौँले के गर्छ अहिले गफ गरौँला त्यो विषयमा पनि।
ठिक छ।
यो 9 महाधिवेशनले पुनः नेत्र विक्रम चन्द विप्लवलाई महासचिव बनाउनु त्यस बेलाको समयको माग थियो या तपाईँहरूको बाध्यता थियो?
होइन, समयको माग नै हो त्यो एक प्रकारले होइन। किनभने लिडरसिप भने चाहिँ हेर्नुहोस् यो कस्तो हुन्छ भने धेरै महत्त्वपूर्ण कुरा हो नेतृत्व भन्ने कुरा होइन। अब तपाईँ हामीले हेऱ्यौँ भने कम्युनिस्ट पार्टीको झन्डा त सबैले ओढ्छन् होइन त। अनि त्यसपछि विश्वका श्रमिकहरू एक हौँ त सबैले नारा लगाउँछन् होइन।
एक हौँ भनेर सबले लेख्छन् हो।
नेपालमा कम्युनिस्ट पार्टी कति छन् भन्ने कुरा अब त्यो गन्तीमा खास सायद छैनन् पनि होला, त्यति धेरै भइसके, कोठा कोठामा कम्युनिस्ट पार्टी भइसके होइन। तर कम्युनिस्ट
2003 साल 6 सालमा जन्मेको कम्युनिस्ट पार्टी भारतको होइन श्याम बजारमा, कलकत्ताको श्याम बजारमा जन्मेको, अब अहिले काँक्रा जस्तो चिरा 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 भएर ठिक छ।
श्याम बजारमा हो कम्युनिस्ट पार्टी, धेरै कम्युनिस्ट पार्टी भइसके होइन। अब मैले हजुरलाई भन्दैछु त्यो भन्दैछु, तर कस्तो भने वास्तवमा लिडरसिप सही भयो भने लिडरसिप चाहिँ तपाईँको चाहिँ उसको भूमिका चाहिँ असाध्यै ठुलो महत्त्वपूर्ण हुन्छ क्या लिडरसिपको।
त्यो विषयमा अहिले म आउँछु कुरा।
हेर्नुहोस्
भनेको पार्टीमा नेत्र विक्रम चन्द भन्दा अर्को लिडर देख्नु भएन यहाँले?
होइन, यस्तो छ नि, त्यो नेपाली समाजले तपाईँको चाहिँ एक ढङ्गले मतलब अपेक्षा गरेको होइन, एउटा आकाङ्क्षाहरूको बिचबाटै हुर्किएको होइन, र तपाईँको चाहिँ प्रचण्डहरूको लाइनले अथवा प्रचण्डहरूको स्कुलले नेपाली समाजका अन्तर्विरोधहरूलाई समाधान गर्ने सन्दर्भमा होइन त्यहाँबाट चाहिँ मिस्टेकहरू हुन थालिसकेपछि, चुक्न थालिसकेपछि त्यहाँबाट एक प्रकारले भन्नुहुन्छ भने त, एक प्रकारले भन्नुहुन्छ भने त कस्तो भने विप्लव कमरेडले त खरानीबाट के होइन, खरानीबाट ध्वस्त गरिएको, खरानीबाट ध्वस्त गरिएको, खरानीबाट होइन तपाईँको त्यो फिलिङको बिउताउने भन्छ नि, त्यो बिउताएर तपाईँ उठाएको आन्दोलन हो नि यो।
खारिएर आउने सुरु गर्नुभएको।
त्यसैले उहाँले त तपाईँको नेतृत्व गर्ने कुरा त सान्दर्भिक हुन्छ नि, जनताले उहाँप्रति हेरेको छ नि, आकाङ्क्षा छ नि,
अबको 2 वर्ष पछाडि दशौँ महाधिवेशन गर्नुहुन्छ तपाईँहरूले, त्यसपछिको अध्यक्ष उहाँ नै हुनुहुन्छ या अर्को कोही हुनुहुन्छ?
एकदमै गर्छौँ नि। होइन, हाम्रो कुरा के हो भने अब यो कुरा मात्रै हेर्नुहोस्, यो निरपेक्ष भन्ने कुरा त हुँदैन, यो सापेक्षित कुरा नै हो होइन। तर के हो भने एकपटक विप्लवले नेतृत्व गर्नुपर्छ देशको होइन।
दशौँ महाधिवेशनमा पनि त्यो त अरू पार्टी जस्तै भइहाल्यो नि, त्यो त अरू पार्टी जस्तै भइहाल्यो नि सुमनजी, होइन?
पार्टी पनि होइन, होइन यस्तो छ, होइन यस्तो छ, उहाँले अरू
जब अरू पार्टीमा चाहिँ अब शेरबहादुर देउवाले छोड्नुपर्छ, अर्को पुस्ता आउनुपर्छ, प्रचण्ड त संयोजक भइसक्नु महाधिवेशनको, केपी बाले चाहिँ म छोड्दै छोड्दिनँ भनेर उहाँले चाहिँ विधान संशोधनको चाहिँ अधिवेशन पनि गरेर चाहिँ 2 वर्ष कार्यकाल पनि हटाइदिनु भयो, 70 वर्ष पनि हटाइदिनु भयो उहाँ आफै होला।
ठिक छ,
भने अब तपाईँहरू पनि अब फेरि दशौँमा पनि चाहिँ नेत्र विक्रम चन्द, मैले उहाँको विरोध गरेको होइन फेरि पनि होइन, उहाँलाई नै अध्यक्ष बनाउने भने त अरू पार्टी र नेपाल कम्युनिस्ट पार्टी तपाईँको पार्टीमा के फरक पर्यो भने कि
त्यही त कुरा गर्दैछु म तपाईँलाई होइन। फरक छ भन्ने कुरा नै गर्नुपर्छ क्या हामीले होइन।
के फरक छ त? के फरक के छ?
अनि फरक छ नि त, यस्तो नि त, कस्तो भने तपाईँले एमालेको कुरा गर्नुभयो अनि उहाँहरू 49 सालको मदन भण्डारीको विचारलाई उहाँहरूले अहिले पनि एक्जिक्युट गरिराख्नु भएको छ क्या, मतलब इम्प्लिमेन्ट गरिराख्नु भएको छ।
बोकिरहनु भएको छ।
49 सालको आँखाबाट, 49 सालकै धरातलमा, त्यही धरातलबाट बिउजिएको अथवा उठेको आँखाले होइन आजको समाजको अन्तर्विरोधलाई समाधान गर्ने कुराहरू उहाँहरू गरिराख्नु भएको छ है। प्रचण्ड 2057 सालको दृष्टिकोणबाट अहिलेको समाजको नेतृत्व गर्न खोजिराख्नु भएको छ।
त्यही हो।
शेरबहादुर देउवा 12 सालको विचार लिएर अहिले तपाईँको समाजको, अहिलेको समाजको, अहिलेको आजको यो समाजको नेतृत्व गर्न खोजिराख्नु भएको छ होइन। त्यो कुरा मिल्दैन, त्यो पुरानो कुरा भयो। आजको विश्वमा होइन, आजको विज्ञान प्रविधिले गरेका अभूतपूर्व विकासहरू, त्यसले उत्पादक शक्ति र उत्पादन सम्बन्धमा पारेका ठुला ठुला मतलब फेरबदलहरू, त्यसको आधारमा पैदा भएका विभिन्न प्रकारका चाहिँ नि होइन विविधताहरू, आयामहरू, देखा परेका आयामहरू, यी सबैलाई तपाईँको हामीले हेरेर आजको विश्व अनि आजको नेपाल, यहाँका विविधताहरू, यहाँका विभिन्न आयामहरूलाई हामीले हेरेर अनि यसको आधारमा तपाईँको बनाएका सिद्धान्तहरू, दर्शनहरू, मान्यताहरू हुन्छन्, त्यो मान्यताको विकास विप्लव कमरेडको नेतृत्वमा हामीले गऱ्यौँ।
सँग तपाईँहरू अगाडि जानुहुन्छ,
त्यो त्यसरी हेर्नुपर्छ हामीले हेर्दाखेरि होइन। एमाले, माओवादी, शेरबहादुर देउवा, विप्लव होइन अथवा अरू मान्छे दाँच्दै गर्दाखेरि हामीले के हेर्नुपर्छ भने, हामीले के हेर्नुपर्छ भने विप्लवको टेबलमा के छ त, तपाईँको टेबलमा प्रश्नहरू छन् नि त, यहाँ विप्लवको टेबलमा के छ होइन, त्यो टेबलमा भएका मतलब सैद्धान्तिक मान्यताहरू, अनुसन्धान गरेर तपाईँको चाहिँ नि उठाइएका विषयवस्तुहरू, ती विषयवस्तुहरू के हुन्, आजको समाजलाई समाधान दिने विषयवस्तु हुन् कि होइनन् होइन, ती विषयवस्तु हामीले सबभन्दा पहिला त्यहाँ गएर हेर्नुपर्छ।
सँग फरक छ भने देखाउनुहुन्छ तपाईँहरू, फरक पनि देखाउनुहुन्छ तपाईँहरू। त्यो बैठकमा त उठेन होला तपाईँको दशौँ महाधिवेशन पछाडि फेरि
म भन्छु, म हजुरलाई भन्छु, सबभन्दा पहिला हामी त्यो बिन्दुमा पुग्नुपर्छ। त्यो बिन्दुमा पुग्दाखेरि हामीले गरेका छौँ धेरै कुराहरू, भन्दा लामो हुन्छ, म तपाईँलाई धेरै लामो लान चाहन्न। हामीले दर्शनको क्षेत्रमा के गऱ्यौँ, अर्थ दृष्टिकोणको क्षेत्रमा के गऱ्यौँ, सैन्य विज्ञानको क्षेत्रमा हामीले के अनुसन्धान गऱ्यौँ, विप्लवले के अनुसन्धान गर्नुभयो है, त्यसपछि गएर तपाईँको विभिन्न अरू थुप्रै कुराहरू छन्, संस्कृतिको क्षेत्रमा हामीले के गऱ्यौँ, यस्ता विषयवस्तुहरू छन्। ती विषयवस्तुहरू चाहिँ नेपाली समाजको समाधान दिने अथवा विश्वलाई तपाईँको नयाँ बाटो देखाउने, नयाँ यात्राको तपाईँको चाहिँ सङ्केत गर्ने विषयवस्तुहरू हुन् भन्ने हाम्रो बुझाइ छ। ती विषयवस्तुहरू कार्यान्वयन गर्नलाई होइन, कार्यान्वयन गर्नलाई उहाँको उमेर तपाईँको चाहिँ सबल एउटा उमेर क्षमता हुन्जेलसम्म, उहाँको दिमाग र अनुसन्धानका विभिन्न विषयवस्तुहरूलाई एक्जिक्युट गर्ने स्थिति हुन्जेलसम्म होइन, हामीले तपाईँको एउटा परिस्थितिसम्म फेरि लामो लम्बेतान गरेर तपाईँको लौरो टेक्ने बनाएर त हुन्न हेर्नुहोस् होइन। तर के हो भने एकपटक होइन उहाँको नेतृत्वमा प्रतिपादन गरिएका सिद्धान्तहरूलाई, विचारहरूलाई, दृष्टिकोणहरूलाई नेपाली समाजको आजको दुःखबाट मोचन गर्ने तपाईँको हामीले जुन सपना देखेका छौँ त्यहाँसम्म त लान दिनुपर्छ नि हामीले होइन।
चाहिँ बनाऊ भन्ने कुरा हो। त्यो बेलासम्म चाहिँ एकदम निर्विकल्प नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको महासचिव उहाँ नै हो।
त्यो ठिक छ,
यति बुझौँ। अब अलिकति म तपाईँलाई यो तपाईँको पार्टीको कुरा भयो, म अब अलिकति भदौ 23 र 24 को कुरा गर्ने गर्छु होइन।
हजुर,
हामीसँग थुप्रै विषयहरू छन्, समयले कति साथ दिन्छ।
हो
तपाईँ एउटा राम्रो नेता हो, युवा नेता हो, खास गरी तपाईँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको भन्दा पनि समग्र मुलुकलाई चाहिने नेता भनेर मैले चिने सुमन सिंह हो।
ठिक छ, धन्यवाद।
तपाईँको नजरले तपाईँको पार्टीले जसरी यो भदौ 23 र 24मा जेनजी होइन, जेनेरेसन जेट नवपुस्ताको आन्दोलन भयो नि, त्यसपछि उठेका घटनाहरू भएका प्रतिशतलाई कसरी मूल्याङ्कन भएको छ, कसरी हेर्नु भएको छ?
हजुर हजुर, हो हो
यो साँच्चै जेनजीकै आन्दोलन थियो या धमिलो पानीमा कसैले माछा मारे कि भनिन्छ नि, त्यो के लाग्छ तपाईँहरूको?
हो,
यो बैठकमा पनि सायद कुरा उठ्यो होला होइन, तपाईँले उठाउनु के लाग्छ तपाईँलाई?
एकदमै उठेको छ।
जेनजी आन्दोलन कसरी हेर्नुहुन्छ? एकपल्ट पछाडि फर्केर हेर्नुहुन्छ नि।
हेरौँ न, यसमा केही छैन होइन। यो कुरा कस्तो भने जेनजी आन्दोलन भनेको कस्तो देखिन्छ भने अमेरिकनहरूको एउटा लामो तयारी, म त्यहीँबाट लान चाहन्छु कि हजुर हजुर, अमेरिकनहरूको एउटा लामो तयारी, अमेरिकी शक्तिको लामो तयारी, त्यसपछि नेपालका पुराना संसदवादी नेताहरूको असफलता र अकर्मण्यता, त्यसपछि
ओके, भनेको यो भदौ 23 र 24 कोमा। ओके, यस यस, नाम भन्न मिल्छ पुरानो नेताहरूको, पार्टीहरूको नाम भन्न मिल्छ यहाँले?
भनौँ न त हामीले चर्चा गरिसक्यौँ, शेरबहादुर, केपी, प्रचण्ड भन्नुहोस् न, होइन, लगभग मोटामोटी त 37-38 वर्षदेखि लगातार उहाँहरूको अकर्मण्यता असफलता भन्छ क्या म, उहाँहरूको अकर्मण्यता असफलता होइन, त्यो कारण।
ओके, भनेको उहाँहरूको अकर्मण्यताका कारणले यो
त्यसपछि नेपाली समाजमा एकदम बढ्दो अविश्वास र चरम असन्तोष होइन, र युवा पुस्ताहरूलाई विचारधारात्मक दृष्टिकोणले पनि, मैले जुन अघि चर्चा गरेको थिएँ, विचारधारात्मक दृष्टिकोणले पनि र तपाईँको डेलिभरी वाइज पनि के होइन, आजको पुस्तालाई तपाईँ उहाँहरूले चाहिँ सम्बोधन गर्नुपर्ने विषयवस्तुहरूमा जुन चुक्नुभयो, त्यसले जुन पैदा गरेको थियो, अनि यो तिनटै कुराहरूको गठजोडले तपाईँको चाहिँ जेनजी विद्रोह भयो होइन। त्यसमा सबैभन्दा
भनेको पुरानो राजनीतिक दल, त्यो दलका नेताहरूबाट जनताहरू फ्रस्ट्रेसन भए, फ्रस्ट्रेसन थिए, त्यसको परिणाम पनि हो यो।
एकदमै थिए, एकदमै फ्रस्ट्रेसन थिए। मैले अघि पनि भने तपाईँलाई, म एउटा कुरा भन्छु के, एउटा कुरा के भन्छु भने नि, यो आजको समाज भनेको हिजोको समाज होइन के, मान्छेले त्यसरी हेर्नु हुँदैन। हामीले बहस गर्दाखेरि हामीले तपाईँको
सूचना प्रविधिको जमाना आइसक्यो अहिले।
म भन्दैछु कि 12 सालको आँखाले होइन, 49 सालको मदन भण्डारीको आँखाले होइन, त्यो 57 सालको प्रचण्डको आँखाले आजको समाजको चाहिँ एउटा सामान्य एउटा धुलोको कण पनि बुझ्न सकिँदैन क्या। आजको समाजलाई बुझ्न त आजकै आँखा चाहिन्छ कि होइन, आजकै विश्वलाई बुझेको हुनु पर्यो, आजको प्रविधिलाई बुझेको हुनु पर्यो।
ओके, उहाँहरू हिजोको समयसँगै कुदेको कुदै हुनुहुन्छ हाम्रो पुरानो दलका नेताहरू।
र कहाँ हुनुहुन्छ त उहाँहरू? नयाँ कुरा के गर्नुहुन्छ? तपाईँ उहाँहरूको भाषण सुन्नु भएको छैन, उहाँहरूको लेख हेर्नु भएको छैन?
ओके, त्यो जति बेला जेनजी आन्दोलन भयो नि 23-24, त्यो लगत्तै यहाँको पार्टीको महासचिवले के भन्नुभयो भने जेनजी विद्रोहले नयाँ कम्युनिस्ट केन्द्र निर्माणको वस्तुगत आधार र आवश्यकता बलियो गरी तयार पारिदिएको, हाम्रो पार्टीले नयाँ कम्युनिस्ट निर्माणको प्रस्ताव अघि सारेको हो भनेर जेनजी चाहिँ त्यो विद्रोहको आधार हो भनेर, अथवा जेनजीले चाहिँ हामीले एउटा आधार पारिदियो भनेर भाषण गर्नुभएको छ एक ठाउँमा।
हो,
यो के भन्न खोज्नु भएको उहाँले?
एकदम सही कुरा हो नि, अनि एकदम सही कुरा हो।
के भन्न खोज्नु भएको?
एउटा कुरा के बुझ्नु पऱ्यो भने म अहिले तपाईँले प्रश्न गरेको कुरासँगै जोड्न चाहन्छु कि मैले भने नेपाली समाजमा जेनजी पुस्ता र पुरानो पुस्ताको असफलता के, पुरानो पुस्ताको असफलता र जेनजीले त्यो असफलतालाई तोडेर नयाँ समाज अथवा नयाँ तपाईँको प्रकारको चाहिँ सिस्टम उनीहरूले इस्टाब्लिस गर्न जुन जसरी खोजेका थिए होइन, यो कुरामा राम्रो प्रकारको चाहिँ सुव्यवस्थित एउटा भन्नुहोस् न एउटा आन्दोलन नभइसकेपछि होइन, मान्छेहरू को हुन् के हुन् भन्ने कुरा टुङ्गो नलागिसकेपछि, एजेन्डाहरू तयार नभइसकेपछि, त्यो अमेरिकनहरूको लामो तयारीले पनि त्यहाँ काम गरिसकेपछि अन्त त्यो हाइज्याक भयो। हेर्नुहोस्, यो आन्दोलन हाइज्याक भयो नि त, जेनजीहरूको आन्दोलन त हाइज्याक भयो के, हाइज्याक भएर बाह्र फाउन्डेसनको कन्ट्रोलमा पुग्यो नि त, सुदन गुरुङको कन्ट्रोलमा पुग्यो नि यो होइन। तपाईँको चाहिँ अहिलेको सरकारको विषयमा अहिले कुराकानी गरौँला होइन, त्यहाँ पुग्यो नि कुरा।
कुरा गर्छु।
त्यस कारणले के हो भने जेनजीहरूले गरेको आन्दोलन त सही आन्दोलन थियो नि त, जनताहरू सडकमा निस्केका मान्छे त साँच्चीकै मुक्ति खोजेर निस्केका थिए नि त, यसलाई हामीले त दुधकार हुँदैन क्या, एकदमै हाइजेक भयो नि।
भनेको यो जेनजी आन्दोलन हाइजेक भयो,
जनताहरू झापामा निस्केका जनताहरू पनि साँच्चीकै मनबाट तपाईँको परिवर्तन चाहेर निस्केका थिए कि, नेपालका हरेक कुनामा निस्केका मान्छे, हरेक सहरमा निस्केका मान्छे साँच्चीकै नेपाली समाजमा एकदम अभाव मान्छे हुन्छ नि, के भन्छ त्यसलाई, उकुस मुकुस भएर होइन, मान्छेले त्योबाट मुक्ति खोजेर विस्फोट भएर क्या मुक्ति खोजेर मान्छेले नयाँ समाजको कल्पना गरेर नयाँ समाजको आवश्यकताको चाहिँ बोध गरेर मान्छे नयाँ बनाउनु पर्छ भनेर मान्छे निस्क्यो नि त, मर्न तयार भयो नि त होइन।
विस्फोट भनेपछि जसरी जेनजीले चाहिँ के गरेको थियो भने तिनवटा मागलाई अगाडि सारेर उसले के भन्यो भने सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुकुवा हुनु पर्यो र नेपालमा भ्रष्टाचारको अन्त्य भएर सुशासन कायम हुनु पर्यो, यो माग थियो।
हो,
तर अहिले मैले तपाईँले भनेको कुरा सुमनजी सापट लिनुपर्दा नेपालीमा एउटा उखान छ, यो यहाँले पनि पढ्नुभयो होला, मैले त पढेकै थिएँ होइन, यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छ क्या।
ठिक छ, हो,
यो जेनजीको आन्दोलन पनि झन् झन् कुम्लो बोकी ठिमीतिरै भएको हो त उसो भए।
होइन यस्तो होइन, जेनजीको आन्दोलनलाई हामीले त्यहाँ लानु हुँदैन। जेनजीको अघि तपाईँले गरेकै प्रश्नमा जाउँ न त, तपाईँले चाहिँ नयाँ कम्युनिस्ट केन्द्रको आधार चाहिँ जेनजी विद्रोहले तयार गरिदिएको छ भन्ने कुरा विप्लवले भन्नुभयो भनेर तपाईँले भन्नुभयो नि।
आधार तयार गरिदिएको।
अनि जेनजी विद्रोहले भनेको चाहिँ कस्तो भने नेपाली समाजको निकासको आधार तयार पार्थ्यो क्या। उसले भनिसक्यो नि त, उसले तिमीहरूको पुरानो दृष्टिकोणले, पुरानो चेतले, पुरानो, म तपाईँलाई भन्दैछु क्या, म तपाईँलाई भन्दैछु उनीहरू के भन्दैछन्, जेनजीहरूको कुरा के हो भने तिमीहरूका पुराना चेतनाले, पुराना दृष्टिकोणले, पुराना मान्यताले, पुराना कार्यशैलीले, पुराना अर्थ दृष्टिकोणले, पुराना जीवन व्यवहारले, पुराना तिमीहरूका मान्यताहरूले समाज चल्दैन, एक पाइला एक पाइला अगाडि समाज बढ्दैन है भन्ने कुरा जेनजी आन्दोलनले स्पष्ट ढङ्गले ती बलिदान गरेका, रगत बगेका मानिसहरूको तपाईँको चित्कार मतलब त्यही हो कुरा होइन।
तर उनीहरूको आन्दोलन त हाइज्याक भयो नि त, अघि तपाईँले नै भन्नुभयो नि त, फेरि चल्नेवाला छैन, मुलुक चल्नेवाला छैन।
अब कुरा के हो भने हामीले के बुझ्नुपर्छ भने त्यो कुरा त जेन्युन कुरा हो नि त होइन। भलै तपाईँको जेनजी आन्दोलनलाई आज हाइजेक गरेका छन् होइन, त्यसको पनि हामीले यहाँ अर्को सुरु हुन्छ, यहाँ अब सुरु गर्नुपर्छ हामीले होइन। तर के हो भने जनताहरूले अथवा जेनजीहरू पुस्ताहरूले आह्वान गरेको कुरा, जेनजीले भने त दुईवटा कुरा नै थियो होइन। सामाजिक सञ्जाल त पछि जोडिया हो क्या, उनले चढायो भने त नेपो बेबी र तपाईँको चाहिँ के भन्छ भ्रष्टाचारको कुरा नै उठाएको थियो उनीहरूले त,
भ्रष्टाचारको अन्त्य भएर चाहिँ सुशासनको कायम हुनु पर्यो भनिरहेको थियो
सुसानो कुरा कायम हुनु पऱ्यो भन्ने कुरा जेनजीहरूको थियो। पछि सामाजिक सञ्जाल त्यहाँ थप्यो, केपीले थप्यो, झन् त्यो कुरा विस्फोटक भयो क्या। त्यहाँ पनि चलखेलहरू त मतलब भएको बुझिन्छ। यही बेलामा तपाईँको चाहिँ के अरे चाहिँ सामाजिक सञ्जाल बन्द गराउने र मान्छेलाई चाहिँ अलिक बढी विस्फोटक बनाउने गरी प्रयत्नहरू भएका कुराहरू सबै सामाजिक इन्फ्लुएन्सहरू चाहिँ सञ्जालका इन्फ्लुएन्सहरू चाहिँ टिकटकतिर छिराउने गरी भएका कुराहरू पनि सामनेमा आइरहेका छन् यो कुराहरू। त्यसो गर्दा के हो त भन्नुहुन्छ भने होइन, जेनजी विद्रोहको सकारात्मक पक्ष भनेको के हो भने समाजको पुरानो मान्यताको जग उसले एकदम तपाईँको चाहिँ उसले चाहिँ भन्नुहोस् न एक प्रकारले अपदस्थ गरिदियो क्या होइन।
भनेपछि अब हामीले
अब कुरा के हो भने अब कुरा के हो भने नयाँ आधारमा जेनजी विद्रोहले तयार गरिदिएको आधार के हो त? जेनजी विद्रोहले तयार गरिदिएको आधार भनेको नेपाली समाजमा अब निकास दिने गरी निकास दिने आधार हो।
बस अब पुरानो ढङ्गले चल्नेवाला छैन, अब नयाँ ढङ्गबाट जाने हो, एउटा निकास यो हो।
त्यो निकास दिनलाई चल्दैन। उठ उठ त नयाँ भनेको के त? नयाँ भनेको त रागे पाटे रङ्गी बिरङ्गी होइन चङ्गी तपाईँको यस्ता मान्छेहरू ल्याएर नयाँ नयाँ हुन्छ त? सुदन गुरुङ ल्याएर नयाँ हुन्छ त? अर्को त्यो मिराज भन्ने भाइ त्यहाँ एकजना आइरहेको हुन्छ कि तिन ल्याएर नयाँ हुन्छ त? के हो नयाँ भनेको? नयाँ भनेको त स्पष्ट मूल्य मान्यता सबै कुरा चाहियो नि त, दृष्टिकोण चाहियो नि त, विचार चाहियो नि त।
विचार बोकेको, तर्क बोकेको।
त्यो भनेको के हो भने आज पनि तपाईँको नेपाली समाजलाई निकास दिने शक्ति भनेको कम्युनिस्ट शक्ति हो क्या। यो कुरामा कसैले कम्युनिस्टहरूमाथि ठुलो प्रहार भयो नि त। हामीले
तर सुमनजी, तपाईँ कम्युनिस्टको कुरा गर्नुहुन्छ, अब 2006 सालमा चाहिँ तपाईँको कलकत्ताको श्याम बजारमा जन्मेको नेपाल कम्युनिस्ट पार्टी अहिले काँक्रा चिरा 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 फालेर चाहिँ कतिवटा भइसक्यो होइन?
सुन्नुहोस् न, म भन्दैछु क्या तपाईँलाई,
अनि तपाईँहरू अहिले कम्युनिस्टको कुरा गर्नुहुन्छ, अघि तपाईँले यहाँ भन्नु कम्युनिस्टको खोल्नु के गर्नुहुन्छ भन्नुहुन्छ, तपाईँहरू आफू एक ठाउँ उभिन सक्नु भएको छैन।
यस्तो छ
तपाईँहरू पनि तत्कालीन चाहिँ माओवादीबाट फुटेर यता आउनु भएको छ, बाबुराम भट्टराईजी त्यता जानुभयो, वैद्यजी कहाँ पुग्नुभयो थाहा छैन होइन?
हो ठिक छ, हो ठिक छ,
हाम्रो एकजना गजुरेलजी, मैले ठ्याक्कै नाम बिर्सेँ होइन, गजुरेलजी अहिले कता हुनुहुन्छ थाहा, सिपी गजुरेलजी कता हुनुहुन्छ थाहा छैन।
सिपी गजुरेल,
तपाईँहरू एक ठाउँमा उभिन सक्नुहुन्न, पार्टी फुटेर काँक्रा जस्तो चिरा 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 परिसक्यो होइन?
ठिक छ। हो, तपाईँले हजुरले गर्नुभएको तपाईँले गर्नुभएको प्रश्नमै त्यो उत्तर छ। तपाईँले नयाँ कम्युनिस्ट केन्द्रको आधार चाहिँ जेनजी विद्रोहले तयार गरिदियो भनेर भन्यौँ नि हामीले। नयाँ कम्युनिस्ट सेन्टर चाहियो नि नेपालमा त अहिले होइन नि त।
त्यो चिरा उसो भए नेपालका कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा किन उभिन सक्दैनन् त सुमनजी?
सुन्नु न सर, हजुरले एउटा कुरा के बुझ्नुहोस् भने आज मात्रै होइन नि, आज त बरु तपाईँको अलिक कम छन् हेर्नुहोस् होइन।
एक ठाउँमा किन उभिन सक्दैन?
तपाईँले 35 सालभन्दा अगाडि हेर्नुहोस् त कतिवटा कम्युनिस्ट पार्टी थिए। झापाले तपाईँको कोअर्डिनेसन केन्द्र 2035 सालमा कोअर्डिनेसन केन्द्र बनायो भने झापाले, अनि मनमोहनहरू पछि तपाईँको त्यहाँ होइन नि त, केशरजङ रायमाझी हुतेर त्यहाँ गएन।
35 35 35।
कतिवटा कम्युनिस्ट पार्टी थिए, व्यक्ति व्यक्तिका नाममा कम्युनिस्ट पार्टीहरू थिए त्यति बेला भन्नुहोस् त होइन। के हुन्छ भन्नुहुन्छ भने विज्ञानको नियम पनि हो क्या यो। यो भनेको तपाईँको जुन सङ्गठन विघटन सङ्गठन विघटनको प्रक्रियाबाटै गुज्रिन्छ हेर्नुहोस् यो होइन। एकता विघटन होइन, एकता विभाजन एकता विभाजनको प्रक्रियाबाट विज्ञान पनि गुज्रिन्छ नि।
हुन त 6 जना सांसद भएको, हाम्रो 6 जना सांसद भएको पार्टी फुट्ने देश हो हाम्रो देश भनेको
त्यस कारणले के हो भने सुन्नुहोस्, त्यस कारणले के हो भने आजको चिज कहाँ पुग्यो भने आजको चिज भनेको बृहत कम्युनिस्टहरूको केन्द्र बन्नुपर्ने समयमा नेपाली समाज पुगेको छ, बृहत क्या।
हो। त्यस कारण त मैले भने त नेपालका कम्युनिस्ट पार्टीहरू एक ठाउँमा किन उभिन सक्दैनन् भनेको कि मैले।
तर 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 हामीले के बहस जरुरी भयो भने, के बहस जरुरी भयो भने तर पुरानो मान्यताले, पुरानो दृष्टिकोणले, पुरानो चस्माले, पुरानो आँखाले, तपाईँको पुरानो संस्कृति आचार व्यवहार आचरणले अब हुँदैन।
अब चल्नेवाला छैन।
तर पनि फेरि अर्को कुरा के हो भने सँगसँगै हामीले के पनि उत्तर दिनुपर्छ भने, जवाबसँगै उत्तर के दिनुपर्छ भने अब कम्युनिस्टहरूभन्दा बाहेक अर्को शक्तिले नेपाली समाजलाई लिड पनि गर्न सक्दैन। कसैले भन्छ भने त्यो उल्टो कुरा हो, त्यो कसैले पनि गर्नु।
नेपालमा कम्युनिस्ट बाहेक अरू कसैले लिड गर्न सक्दैन,
तर कम्युनिस्ट भनेको के हो? कम्युनिस्ट भनेको तपाईँको पश्चिमाहरूले, अमेरिकनहरूले तपाईँको तेजोबोध गरेर बेइज्जती गरे जस्तो कम्युनिस्ट हो। केपी ओलीलाई तेजोबोध गरेर बेइज्जत गर्छ नि केपी ओलीलाई, अनि यो भन्छ नि, त्यस्तो हो त कम्युनिस्टको आदर्श, त्यो हो त कम्युनिस्टको आदर्श। तपाईँ कम्युनिस्टको आदर्शमा पुग्नुहोस् त समाधान निस्किन्छ कि निस्किँदैन? प्रचण्डलाई जसरी उनीहरूले प्रचण्डको जीवन व्यवहार हेरेर दुनियाँ रोलेक्स आदि इत्यादि घडी सबै कुरा जाँड रक्सी होइन, दुनियाँ टेन्डर ठेक्का पट्टा गुन्डागर्दी जे जे अराजकताहरू छन्, जुन जनताले तिरस्कार गरे, जुन जनताले अपदस्थ गरे, जनताले जुन कुरालाई होइन ललकारे होइन, त्यो कुरा बाहेक तपाईँ कम्युनिस्टको आदर्शमा पुग्नुहोस् त, कम्युनिस्टको निष्ठामा पुग्नुहोस् त, कम्युनिस्टको सपनामा पुग्नुहोस् त, हो त्यहाँ पुग्नुहोस् न, त्यहाँ पुगेर त्यहाँ कम्युनिस्ट केन्द्र बनिहाल्छ नि त।
त्यस्तो त देखिनँ कहीँ।
जनता त त्यहाँ छ नि त, जनता त्यहाँ छन्, भोटर्सहरू त्यहाँ छन्, सबै भोटर्स त्यही चाहन्छ नि। तपाईँ यदि कम्युनिस्ट पार्टीलाई भोट हाल्नुहुन्छ भने तपाईँले चाहेको कुरा त समाजवाद हो नि, तपाईँले चाहेको कुरा त साम्यवाद हो नि, तपाईँले चाहेको कुरा त समाजमा समानताको कुरा हो नि त।
तर समाजवाद र साम्यवादको कुरा गर्दा त समाजवाद कता जाँदैछ, साम्यवाद कता जान्छ भनेर तपाईँ हामी त प्रश्न छौँ, ठिक छ, त्यो विषय प्रश्न।
होइन ठिक छ, यो पनि पछि गरौँला नि।
तर एउटा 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 कुरा चाहिँ तपाईँले यति भनिरहँदाखेरि अब हामीले पनि के बुझ्नु पऱ्यो भने सुमनजी, कहिलेकाहीँ चाहिँ यो इतिहासले पनि नि, यो इतिहासले पनि कहिलेकाहीँ चाहिँ नेतृत्वको बन्धन बन्दो रहेछ कि इतिहास पनि होइन भनेर बुझौँ हामी।
हजुर,
कहिलेकाहीँ त्यसो हुन्छ जति, किनभने काम जति महान छ तर त्यो महान काम गर्न त्यति कठिन पनि हुँदो रहेछ क्या।
अनि एकदमै छ नि। तर यस्तो इतिहासका बन्धनहरूलाई तोड्नको निम्ति तयार हुनुपर्छ नि त। हामीले भनेको कुरा यही हो नि। अनि केपी ओली प्रचण्ड जस्ता मान्छेहरू क्या, उहाँहरूको दुःख छ नि त। 14 वर्षसम्म जेल बस्ने कुरा केपी ओलीको निम्ति सामान्य कुरा हो, सामान्य कुरा हो, जोक हो त्यो। हामीले त्यसलाई अन्डरस्टिमेट गर्न मिल्छ त भन्नुहोस् त? अरू सिपी मैनालीहरूले गरेका दुःखहरू सामान्य दुःखहरू हुन्? अनि सिपी मैनालीले राजा ल्याउनुपर्छ भन्दै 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 तपाईँको बहस गर्दै हिँड्नुपर्ने अवस्था हो र? होइन हो र त्यो अवस्था हो र?
किनभने उस बेलाको सिपी मैनाली सबले चिनाएको छ।
होइन आरकेको अवस्था त्यो हो र? आज त मोहनचन्द्र अधिकारीको अवस्था त्यो हो र भन्नुहोस् त?
उनीहरू राजा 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 माग्दै अथवा राजा ल्याउनु पर्छ कुदिरहेको छन्।
होइन मोहनचन्द्र अधिकारी त होइन पहेँलो गेरु वस्त्र ओढेर हिँड्यो नि त, आज त्यो अवस्था हो र?
हो,
त्यो होइन नि त। होइन हामीले प्रचण्डको अवस्था त्यो हो र? मतलब भन्नुहोस् त, जनयुद्ध लडेको शक्ति हो नि प्रचण्ड, नेतृत्व गरेको शक्ति हो नि त, त्यो हो र?
तर आन्दोलनै हेर्ने हो भने त, आन्दोलनै हेर्ने हो भने त अब भनौँ न, सुन्नु न, भन्नु न तपाईँले अघि 35
हो। त्यस कारणले मैले भनेको खोजेको कुरा म त्यहाँ हजुरलाई सक्छु है, म हजुरलाई सक्छु। त्यो स्थिति होइन भनेपछि उहाँहरूले इतिहासका बन्धनहरू तपाईँको तोड्न, अघि हजुरले कुरा भन्नुभयो नि इतिहासका बन्धनहरू गाह्रो हुन्छ भन्नुभयो नि, इतिहासका बन्धन भने तोड्ने भनेको के हो? होइन उहाँहरूलाई के झापा विद्रोह बिर्सिनुहोस् भनेर हामीले भन्छौँ र? आजको पुस्ताले त्यो भन्छ र? आजको पुस्ताले तपाईँको चाहिँ प्रचण्डलाई जनयुद्ध बिर्सेर खाइहाल्नुहोस्, छोड्नुहोस् अनि सर्लक्क यता निगुरमुन्टी नभएर आउनुहोस् भनेर हामी भन्छौँ र?
भन्दैन भन्दैन भन्दैन,
हामीले त्यो भन्दैनौँ नि त। हामी अहिले पनि के भन्दैछौँ भने तपाईँहरू बुद्धि पुऱ्याउनुहुन्छ भने, तपाईँहरूको बुद्धि पुग्छ भने केपी ओली प्रचण्ड तपाईँहरू अभिभावकत्व गर्नुहोस् न, गर्नुहोस् न, तपाईँलाई हामी सम्मान गर्छौँ, गर्नुहोस् न तपाईँको अभिभावकत्व।
ढोका खुल्ला छ, ठ्याक्कै मैले अघि मैले सुरु भनेको कुरा यो, मैले अघि तपाईँलाई भने नि, अब दशौँ महाधिवेशनपछि पनि विप्लवजीलाई तपाईँहरू महासचिव बनाउनु छ भन्दा मोटामोटी एक चरण भन्नुभयो नि तपाईँले, एक चरण भन्नुभयो नि, मैले हो भनेको उहाँ पनि अभिभावकत्व भएर बस्न किन सक्नुहुन्न, सुमन सिंह किन महासचिव बन्न सक्दैन भने कि यो ठ्याक्कै अहिले तपाईँको मेरो कुरा यहाँ आयो।
अनि एक चरण होइन गर्नुपर्छ नि। होइन, सुमन सिंह पनि यस्तो छ होइन, सुमन सिंह महासचिव बन्न नसक्ने भन्ने कुरा होइन त्यो, होइन बन्न सक्छ। तर कुरा के हो भने विप्लव कमरेडले, मैले अघि तपाईँलाई भने नि, यो अनुसन्धानका ठुला तपाईँका पाटाहरू छन् क्या, भेग छ क्या यो कुरा हेर्नुहोस्। होइन, हामीले के भनेको छौँ भने हामीले त विचार संश्लेषणको तहमा पार्टी पुगिरहेको छ, हामीले त्यो निर्णय गरेका छौँ होइन। नेपाली समाजमा बीपी पुष्पलाल, त्यसपछि बीपी कोइराला, त्यसपछि मदन भण्डारी पछि नेपाली समाजमा विचार संश्लेषणको तहमा त विचारहरूको लहर, वैचारिक लहर नेपालमा आएको छैन कि, विचारविहीन भयो नि त नेपाली समाज त अहिले। त्यस कारणले हामीले के भनेको छौँ भने विचार संश्लेषण हामीले गर्नुपर्छ। हामी यो विशेष एउटा चाहिँ ऊबाट चाहिँ हामी के अरे मतलब गर्दैछौँ क्या, विचार संश्लेषण हामी गर्दैछौँ। त्यस कारणले के हो भने एकचोटि विप्लव कमरेडले अनुसन्धान गरेका विषयवस्तु हामीले धेरै कुरा गरेका छौँ क्या। यो तपाईँले अहिले यो एउटा सिटिङमा सकिँदैन। हामीले तपाईँको दर्शनशास्त्रको क्षेत्रमा हामीले गरेका छौँ होइन, अनिश्चय सम्भावना रक्षा रूपान्तरण भनेका छौँ होइन, हामीले अर्थ दृष्टिकोण हामीले भनेका छौँ होइन, सामूहिक चाहिँ स्वामित्व होइन, के अरे एकीकृत स्वामित्व, सामूहिक उत्पादन, व्यक्ति उत्तरदायित्व भनेका छौँ।
भनेको यी सारा कुरालाई लक्ष्यमा नपुगिन्जेलसम्म चाहिँ यसको नेतृत्व चाहिँ विप्लवजीले गर्नुहुन्छ भन्ने कुरा ठिक छ।
अनि एकचोटि उहाँले इम्प्लिमेन्ट गर्नुपर्छ, एकपल्ट गर्नुपर्छ।
अब एउटा कुरो नि, हामीले 7 सालको आन्दोलन सुन्यौँ, 17 सालको सुन्यौँ, 36 सालको सुन्यौँ, 46 सालमा त हामी धेर थोर सहभागी पनि भयौँ होइन।
हजुर
62 63मा त म आफू पनि प्रहरी कस्टडीमा बसेर आएको मान्छे हो होइन, त्यहाँ बसेर आएको।
एकदम, हजुर हजुर,
तर यी सबै आन्दोलन हेर्दा यो 23 र 24 गतेको आन्दोलनले चाहिँ के देखियो भने सुरुको माग अनुसार चाहिँ केपी ओलीको नेतृत्वलाई फ्याँकेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन पो हो कि, या अहिले तपाईँले पनि भन्नुहोला यो विषयमा, मैले इन्भाइटेड कोमामा बोल्दैछु होइन, बारबारा फाउन्डेसनका नेपालका पदाधिकारीहरूलाई मन्त्री बनाउनु ल्याए जस्तो कति त भान भइरहेछ भन्छ।
हजुर,
के साँच्चै यो जेनजीको आन्दोलन चाहिँ अघिका तपाईँले भनेका मागलाई एकछिन बाहिर राखेर हेर्नु भने चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन होइन, अनि भगा राजदूत जतिलाई फिर्ता बोलाउन, त्यसपछि अब त अहिले प्रधान न्यायाधीश पनि फेर्ने हल्ला चलिरहेछ, अब हुँदै हुँदै प्रदेश प्रमुख पनि फेर्ने होला, यो यसैको लागि थियो जेनजी आन्दोलन तपाईँको बुझाइमा के भन्नुहुन्छ यहाँ?
हो नि, हो। होइन, जेनजी आन्दोलन चाहिँ त्यसको लागि थिएन होइन, तर जेनजी आन्दोलनलाई त्यहाँ लगेर तपाईँ परिणाममा हेर्दाखेरि जेनजी आन्दोलन त्यहाँ पुऱ्याइयो है, जेनजी आन्दोलनको बैठान त्यहाँ भएको छ कि होइन।
तर दृश्य प्रदृश्य त यो देख्यो नि त, त्यहाँ देख्यो नि त। ओके ओके ओके
त्यस कारणले के हो भने जेनजी आन्दोलन भनेको चाहिँ अमेरिकनहरूको चाहिँ प्रत्यक्ष अमेरिकनहरूको प्रभावमा जेनजी आन्दोलन पऱ्यो। बारबारा फाउन्डेसनको मान्छेहरू तपाईँको भन्नुहोस् न कतिजना मान्छे देख्यो भन्नुहोस् त, स्पष्ट छ नि त, जगदीश खरेल भयो, सुमन के अरे अर्को के अन्सारी अरे मोहना अन्सारी भए होइन, त्यसपछि अर्को समता सन्दुक ऋतुको कुरा त उहाँको त स्पष्टै छ नि, बारबारा फाउन्डेसनको चाहिँ उहाँले जतिसुकै म होइन आदि भने पनि हुन्छ त,
मोहना अन्सारी, सन्दुक रोहितको कुरा चलेको थियो मन्त्री बनाउनको लागि। त्यो कुरा गर्दा त रासोपाका स्वर्णिम वाग्ले पनि त्यसको संस्थापक सदस्य हुनुहुन्छ बारबाराको।
एकदमै हो के। स्वर्णिम वाग्ले पनि हो, तपाईँको चाहिँ रवि लामिछाने पनि हो, सुमना श्रेष्ठ पनि हो होइन, गगन थापाज्यू पनि हो, विश्वप्रकाश शर्माज्यू पनि हो। अब यसरी व्यक्तिवादीमा नजाउँ म जान चाहन्न कि चाहन्न तर उहाँहरूले स्पष्ट गर्नुपर्छ के। म अब तपाईँलाई भन्छु है यो स्टुडियोबाट हेर्नुहोस्, के कुरा भयो भने देशभक्त हुन्छ त? नर्मल्ली ढाका टोपी र दौरा सुरुवाल लगायो भने देशभक्त हुन्छ कि?
त्यति मात्रै त हुँदैन होला।
देशभक्त हुन्छ कि देशमा पैदा भएका स्वाधीनतासँग सम्बन्धित पैदा भएका सङ्कटहरूको समाधान दिने दृष्टिकोण भयो भने राष्ट्रवादी हुन्छ?
यस यस
यो त हुनु पर्यो। के भयो भने कम्युनिस्ट हुन्छ? हँसिया तोडाएर पार्टीको नाम कम्युनिस्ट पार्टी राख्दैखेरि कम्युनिस्ट पार्टी हुन्छ कि वर्ग र वर्गीय अन्तर्विरोधलाई समाधान दिने स्पष्ट दृष्टिकोणसहित उसले कार्यक्रमहरू अगाडि सार्यो भने कम्युनिस्ट हुन्छ?
कम्युनिस्ट पार्टी त हुँदैन होला।
के कारणले हुन्छ? यस्ता विषयवस्तुहरू समाजमा अब स्पष्ट पार्नु जरुरी छ। त्यसैले मैले के भन्न खोजेको छु भने विश्वप्रकाश शर्माजीले पनि भन्नुपर्छ नि त होइन। मैले उहाँलाई अस्ति भेटमा राम्रो, उहाँ राम्रो मान्छे हो, मैले उहाँलाई भने पनि एउटा मेसेज पनि पठाएँ, मलाई खुसी पनि लाग्छ उहाँले बोलेको कुराहरू, राम्रो बोल्नुहुन्छ, स्पष्ट वक्ता, प्रष्ट वक्ता होइन, झापाली जनताले कहीँ न कहीँ तपाईँको पत्याएको मान्छे पनि हो होइन। तर के हो भने भन्नुपर्छ नि त उहाँले पनि, के हो त एमसिसीको सन्दर्भमा उहाँको दृष्टिकोण के हो? उहाँले कहिले पनि भन्नुभयो नि यो कुरा। स्वर्णिम वाग्ले त एमसिसीको विषयमा त यति लामो लेखै लेखेको छन्, मैले त्यो पटक पटक त्यो लेख त तपाईँको चाहिँ धेरै पटक मैले रेफरेन्सको लागि हेरिरहेको छु कि कति लामो लेख हेर्नुहोस् होइन। रवि लामिछानेको के हो दृष्टिकोण, बालेन शाहको दृष्टिकोण के हो भन्नुहोस् त होइन।
बाहिर आउनु पर्यो,
होइन आउनु परेन भनेको। अब म यति भन्छु त, हाम्रो चाहिँ राजेन्द्र लिङ्गदेनजीको के हो त कुरा? ढाका टोपी लगाएर अनि राजाको तपाईँको चाहिँ सेवा भक्ति गाएको भरमा त मान्छे राष्ट्रभक्ति हुँदैन नि त भन्नुहोस् त। ल मलाई अहिले अमेरिकाले भिसा दिन्छ, अहिले मलाई म अमेरिकाको विरोधीको रूपमा उठाएर उसको चाहिँ ल्यापटपमा हान्दाखेरि अमेरिकाको विरोधी आउँछ होला क्या। उहाँहरू त वर्षमा एकपल्ट त अमेरिका घुमेर आउनुहुन्छ, कसरी दिइरहेको छ? हामीलाई युरोप पनि जान दिँदैन क्या। अनि हाम्रो मैले त ट्राई गरेको छु त, हाम्रो पार्टीको केही नेताहरूले युरोपको भिजिट गर्न जान्छु भन्दा भिसा दिएन क्या हामीलाई, कहाँ दियो त भिसा दियो त भन्नुहोस् त।
पाइँदैन, भिसा दिँदैन।
मैले भन्न खोजेको ए आरोपित गर्न खोजेको होइन क्या, तर म यति मात्रै भन्न चाहन्छु कि उहाँहरू आउनु पऱ्यो।
तपाईँले
हामी तपाईँहरूसँग हामी सहकार्य गर्न तयार छौँ के,
उनीहरूको भिजन के हो, भिजन दिनु पर्यो, योजना के हो, योजना भनिदिनु पर्यो होइन।
तपाईँहरूसँग हामी सहकार्य गर्न तयार छौँ होइन। हामी एकदम जेन्युन तपाईँको राष्ट्रवादीहरू, जेन्युन कम्युनिस्टहरू, जेन्युन समाजवादीहरू, जेन्युन लोकतान्त्रिक शक्तिहरू क्या, काङ्ग्रेसभित्र भएका जेन्युन लोकतान्त्रिक शक्तिहरू छन् अनि कम्युनिस्टहरूभित्र पनि जेन्युन कम्युनिस्टहरू छन्, समाजवादीहरू पनि जेन्युन छन् र राष्ट्रवादीहरू पनि जेन्युन छन् क्या। जेन्युन मान्छेहरू यदि हौँ भने हामीले एउटा चाहिँ ठुलो एउटा सामाजिक एउटा चाहिँ भन्नुहोस् न एउटा प्लेटफर्मबाट हामी बहस गरौँ न त।
प्लेटफर्म बनाएर।
ल यो बेसिकल नर्म्सहरू अहिले नेपालमा स्वाधीनताको मामलामा यो कुराहरू सङ्कटग्रस्त छन्, जस्तै एमसिसीको कुराहरू भयो, एसपीको कुराहरू भए होइन, अहिले पछिल्लो चरण अमेरिकाको चलखेलका कुराहरू भए, भू राजनीतिमा देखा परेका विभिन्न खालका सङ्कटका कुराहरू भए, यी यस्ता विषयवस्तुहरूमा हामी यसरी समाधान गर्छौँ भनेर आउनु पर्यो।
ठिक छ। अब सुमनजी, यो यहाँले कल्पना गर्नुभएको थियो जम्मा जम्मी 2 दिनमा भनौँ न, 2 दिन पनि पर्दा 72 घन्टामा चाहिँ यो सरकारै चेन्ज भयो, राज्य व्यवस्थै चाहिँ परिवर्तन भयो जेनजी आन्दोलनले। यो त्यहाँले कल्पना गर्नुभएको थियो यो यति छोटो पिरियडमा होइन, जब कि 2 घन्टामा 19 जना मान्छे मरिया छन्, जबकि अहिलेसम्मको आन्दोलनमा यस्तो चाहिँ मानवीय क्षति भएको छैन होइन।
अनि यति छोटो ठिक छ,
यो सारा कुराहरू सारा संरचनाहरू जलेका छन्, यो कल्पना गर्नुभएको थियो यहाँले?
होइन यस्तो छ, यो यति छोटो होला भन्ने त लागेको थिएन। तर मैले चाहिँ करिब करिब 2 वर्ष अगाडि मैले एउटा आर्टिकलमा लेखेको थिएँ कि होइन अग्रगामीहरू या देशभक्तहरू क्या, अग्रगामी या देशभक्तहरू अथवा एन्टी अमेरिकनहरू क्या, एन्टी अमेरिकनहरूको पोल नेपालमा सशक्त र बलियो हुने आधारहरू पैदा हुँदै गयो, बन्दै गयो भने होइन स्वाभाविक हिसाबले यो देशमा तिनवटा घटना हुन्छन् मैले भनेको थिएँ क्या। एउटा प्रायोजित विद्रोह, एउटा आकस्मिक तपाईँको कुनै दुर्घटना या मध्यावधि चुनाव।
यो भनेको चाहिँ प्रायोजित विद्रोह भयो।
यो भनेको चाहिँ प्रायोजित विद्रोह हेर्नुहोस् यो।
त्यसो एउटा कुरा भनिदिनु, यो घटना पछाडि धेरै अड्कलबाजीहरू गरिएको, विशेष गरी चाहिँ यो मुलुकमा रहेका 4वटा सुरक्षा संयन्त्रहरू होइन, खास गरी नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र र राष्ट्रिय अनुसन्धान।
हजुर।
अब ठ्याक्कै भन्नुपर्दा उहाँहरूको भूमिका चाहिँ जसरी अहिले शङ्कास्पद रूपमा हेरिएको छ त्यस्तै हो या यहाँको बुझाइमा?
अनि यस्तो छ लक्ष्मीजी, यस्तो यस्तो छ क्या, यसमा कुरा के हो भने हजुरको यति लामो विषय हामीले गर्नु हुँदैन। अब क्या हामी संक्षिप्तमा टक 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 कुराकानी गरौँ जस्तो लाग्छ मलाई। तपाईँ हामीले एज अ मिडिया पर्सनको हिसाबले पनि तपाईँहरूले अब विषयलाई ओरिएन्टेसन त्यसरी गराउनु जस्तो लाग्छ मलाई है। मैले यो सामाजिक फोरमबाटै मैले तपाईँलाई भनेँ होइन। कस्तो भने यो दुर्गा प्रसाईको पछिल्लो चरणमा हेरिरहेको, दुर्गा प्रसाईले भनेको कुरा कतिपय ठिकै छन् होइन, हेर्नुहोस् है कतिपय ठिकै छन्। तर म के देख्दैछु भने मैले पहिला पनि भनेको थिएँ, दुर्गा प्रसाईलाई मैले भेटेर पनि भनेँ तपाईँ एमसीको विषयमा तपाईँको भूमिका धारणा के हो, तपाईँ के भन्नुहुन्छ एमसीको विषयमा, अमेरिकनहरूको चलखेलमा के भन्नुहुन्छ? उहाँ त के भन्दै हिँड्नुभयो भने म तपाईँलाई भन्दैछु है, उहाँले के भन्दै भन्नुहुन्थ्यो भने डोनाल्ड ट्रम्प आइसकेपछि होइन, मोदी यतापट्टि आइसक्यो, डोनाल्ड ट्रम्प आइसकेपछि त म यहाँको त चमत्कारिक मान्छे नै म यो भनेर उहाँले भन्नुभयो नि, भने होइन र उहाँले होइन। घरि उहाँले रको कुरा गर्नुभयो, घरि तपाईँ डोनाल्ड ट्रम्पको कुरा गर्नुभयो, घरि तपाईँको चाहिँ के को कुरा गर्नुभयो होइन। अब अहिले तपाईँको चाहिँ के देखिँदैछ भन्नुहुन्छ भने उहाँ फेरि तपाईँको खुङ्खार अमेरिकन विरोधी भएर देखिराख्नु भएको छ होइन। यो कस्तो कन्सपिरेसीले तपाईँको लिड गरेको देश हो क्या यो होइन। यो देशमा सचेततापूर्वक अमेरिकाको दलाली गर्ने मान्छेको सङ्ख्या एकदम कम छ। सचेततापूर्वक अमेरिकनहरूको दलाली गर्ने मान्छेको सङ्ख्या एकदमै कम छ, सचेततापूर्वक गर्ने मान्छे। अचेतन दिमागले अमेरिकाको प्रयोग भइराखेका मान्छेहरूको सङ्ख्या धेरै ठुलो छ क्या होइन।
धेरै छ।
म के भन्न चाहन्छु भने सबै देशवासीहरूलाई होइन, झापाबाट म के सन्देश दिन चाहन्छु भने सबै देशवासीहरूलाई कतै तपाईँले खाएको एक गिलास पानीमा अमेरिकाको तपाईँको स्वाद त मिसिएको छैन, चेक गर्नुहोस् एकचोटि। आफ्नै ऐनासँग पनि विश्वास नगर्ने समय हो यो, आफ्नो ऐनामा देखिएको अनुहारसँग पनि, आफ्नो छायासँग पनि तर्सिने समय हो यो। त्यस कारण तपाईँ हामीले गरेका गतिविधिहरू के छन् अहिले? अब दुर्गा प्रसाईले भन्ने बेला कुन कुन ढङ्गले भन्नुपर्छ तपाईँले? उहाँले यो कुराहरू उहाँले भनेको कुरा त ठिकै छन्, तर उहाँले भोलिका भोलि दिनमा कुरा चेन्ज गर्नुहुन्छ उहाँले।
उहाँले त 16 गते पछिदेखि त विश्व आन्दोलन भएर राजा ल्याउने
त्यो त उहाँ त्यो भन्दै हुनुहुन्छ क्या, अब के अरे के भन्छ तपाईँको चाहिँ अब रासन पानीहरू सबै कुरा ठिक पार उहाँले त्यो भन्नुभएको छ होइन।
होइन, एक महिनाको लागि चाहिँ सबै कुरो घरमा बन्दोबस्त मिलाउने।
त उहाँले दुर्गाले तपाईँको त्यो कुरा भन्नुहुन्छ भने म भन्दैछु क्या होइन, त उहाँले भोलि अर्को कुरा गरिदिनुहुन्छ नि त। उहाँले त तुरुन्तै सुन्नुहोस् है, यो कस्तो रहेछ भन्नुहुन्छ नि लक्ष्मीजी, कस्तो भने मान्छेको ध्यान पुरै क्या तान्ने के। जस्तै अहिले देशमा के भएको छ भन्नुहुन्छ भने सबै मिडिया लाग्यो नि त, म भन्छु सक्नुहुन्छ है, सबै मिडिया लाग्यो नि त। सबै मिडिया लागिसकेपछि कस्तो भयो भन्नुहुन्छ भने अब राष्ट्रघात भइराखेको रहेछ, देशमा अमेरिकनहरू आइराखेका रहेछन्, ठुलो षड्यन्त्र भइराखेको रहेछ भन्ने कुरा हरेक सामान्य हलो जोत्ने मान्छेलाई पनि यो कुरा थाहा भइरहेको छ क्या अहिले। अनि यो बेला तपाईँको चाहिँ देशको कुरा गर्दै भने मान्छेलाई ओहो यो चाहिँ हो नि त भन्ने मान्छेलाई पर्छ क्या, भनेपछि ध्यान स्वाट्टै मान्छेको खिच्ने क्या। जस्तै मान्नुहोस् अहिले दुर्गा प्रसाईको कुरा क्या, ध्यान स्वाट्टै दुर्गा प्रसाईले सबैको ध्यान खिचिराख्नु भएको छ क्या अहिले। 4-5 वटा इन्टरभ्यूले तपाईँको चाहिँ यो सुदन गुरुङ यो दायाँ बायाँ दुई चारवटा कुरा, अब सुदन गुरुङ त्यही त भनेको त मैले, यसो ध्यान खिच्ने, ध्यान खिचिसकेपछि के गर्ने भन्नुहुन्छ भने फेरि छ्याट्टै क्या मान्छेको ध्यानलाई तपाईँको स्वाट्टै फेरि उहाँले तपाईँको आफ्नै अनुकूलतामा परे मतलब चाहिँ मोडिदिँदाखेरि भनेको चाहिँ कस्तो भने त्यो मोड्दाखेरि अनुकूलता भने चाहिँ फेरि अमेरिकनहरूकै अनुकूलता रहेछ भने के हुन्छ त, के हुन्छ त त्यसपछि के हुन्छ?
सुदनको नागरिकताकै विषयमा
त्यस कारणले के हो भने एउटा लिडर भने चाहिँ लामो श्रृङ्खलाबाट निरन्तर एउटा प्रक्रियाबाट आफ्नो स्पष्ट दृष्टिकोणसहित मान्यताहरूसहित समाजमा जनतामा होइन एउटा निरन्तरतामा तपाईँको आएको लिडरले होइन उसको हेर्नुपर्छ क्या, हामीले फ्ल्यासब्याकमा जानुपर्छ क्या होइन। हामीले उहाँले हिजो के भन्नुभएको थियो, अस्ति के भन्नुभएको थियो, 2 वर्ष अगाडि के भन्नुभएको थियो, 3 वर्ष अगाडि के भन्नुभएको थियो। तपाईँले विप्लवको हेर्नु भने आजभन्दा 15 वर्ष अगाडि भनेको कुरा पनि ठ्याक्कै त्यही छ त, त्यसकै निरन्तरतामा कुदिरहेको छ त।
भनेको होइन। तर हामी चाहिँ कस्तो सोसाइटीमा हुर्क्यौँ अथवा कस्तो समाजमा हुर्क्यौँ अथवा हाम्रो राजनीतिक दलको चेतना चाहिँ कस्तो भने मैले सुमन सिंहलाई गाली गरेँ भने म ठुलो मान्छे भएँ। हामी त त्यो कन्सेप्टमा हुर्क्यौँ नि त, त्यो स्कुलिङबाट आयौँ कि हामी।
हो नि त, त्यही त भने त हो नि।
तर हामी कहिले पनि म होला तपाईँको विचार नमिल्ला, मेरो विचार नमिल्ला, हामी विचारमा फरक होला, सिद्धान्त हाम्रो फरक होला, तर सुमन सिंहले गरेको राम्रो कामलाई त मैले राम्रो गरेँ भन्न सक्नु पर्यो नि, त्यो स्कुलिङ कहाँ निकाल्ने अब हामीले?
भन्नु पर्यो हो। सुन्नुहोस् न, यही त बहस त अब गर्नुपर्छ बहस। तपाईँले अघि सोध्दै हुनुहुन्थ्यो क्या त्यो सेना प्रहरी गुप्तचर विभागहरूको भूमिका कुरा सोध्दै हुनुहुन्थ्यो कि म त्यहीँ गएर दुर्गा प्रसाद जोडेँ।
यस यस यस
यो कुरा के हो भने नि उहाँहरूले थाहा पाउनुपर्छ कि पर्दैन। नेपाली सेनाले, नेपालको प्रहरीहरूले नेपालको यिनी जनताको कर खाएर पैसा खाएर थाहा पाउनु पर्दैन कुरा। भन्नुहोस् त, नेपालमा त पछिल्ला चरण हेर्नुभयो भने 2000, सुन्नुहोस् है म तपाईँलाई भन्दैछु, 2002 पछि होइन, सन् 2002 पछि यता है नेपालमा अमेरिकी अधिकारीहरूको क्या उच्चस्तरीय अधिकारीहरूको भ्रमण नेपालमा यति धेरै भएको छ, यति धेरै भएको छ, अकल्पनीय छ नि होइन।
भनेको अलिकति सुरक्षा निकायसँग त सुरक्षा संयन्त्रसँग शङ्कात्मक छ उहाँहरूको भूमिका।
को आएको छैन भन्नुहोस् न। यहाँ तपाईँको त्यो एउटा के होइन, यो चाहिँ हिन्द प्रशान्त चाहिँ उसको चाहिँ नि भन्नुहोस् न यो सेनाको चाहिँ प्रमुख होइन, एउटा त्यो के भन्ने के भन्छ जे फ्लिन भन्ने समथिङ, त ए फ्लिन कि जे फ्लिन भन्ने एकजना सेना प्रमुखै आयो नेपालमा। डोनाल्ड कतिपटक नेपालमा आयो भन्नुहोस् त होइन। न्यान्सी पेलोसी कसरी एकदम नेपालमा तपाईँको भूमिका खेल्नु नेपाल न्यान्सी पेलोसीले भन्नुहोस् त, सामान्य कुरा छ भन्नुहोस्। अमेरिकन गुप्तचरको के भूमिका छ होइन?
आइरहने नेपाल छिरिरहने
होइन आइरहने कुरा जस्तै एमसिसी किन भइरहेको छ होइन? अब नेपालमा के हुन्छ? अस्थिरता हुन्छ नेपालमा। अस्थिरताको खेती गर्ने गरेको वातावरण बनाइयो नि त। सुशीला कार्कीबाट के हुन्छ? केही पनि हुँदैन सुशीला कार्कीबाट। न चुनाव हुन्छ, न तपाईँको चाहिँ कुनै निकासहरू आउँछन्, न जेनजीले मागेका मागहरू मुद्दाहरू त्यहाँ न पुरा हुनेवाला छन्, केही पनि हुँदैन क्या। सुशीला कार्की भनेको जम्मा जम्मी एक थान होइन। अहिले तपाईँको अस्थिरतामा अनि सेनाले टेक ओभर गर्ने कुरा पनि तपाईँको चाहिँ एकदम कमजोर सम्भावना देखियो। दलहरूलाई तपाईँ हेर्नुहोस् अब के देखिन्छ, दलहरूलाई पनि त यिनले त गरेन नि त, अब जस्तो गरेन नि त। न दलमाथि त प्रतिबन्ध लगाउन सक्थ्यो कि यो अहिलेको चाहिँ यो म्यान्डेटले त हेर्नुहोस् दलमाथि प्रतिबन्ध लगाएर एक ढङ्गले
अन्तरिम सरकारले त्यो त गर्न सकेन नि।
किन गर्छ त? यो त विदेशीहरूको चाहिँ गोटी मतलब योजनामा छ नि त सबै कुरा होइन। अमेरिकनहरूको योजनामा के छ भन्नुहुन्छ भने दलहरूलाई पनि तपाईँको चाहिँ जिउँदै राखिराख्ने होइन, यो अहिलेको सरकारलाई पनि एकदम कमजोर धरातलमा आफ्नो कठपुतली तपाईँको रिमोटमा राखिराख्ने, यसलाई पनि सेनालाई पनि तपाईँको जनताबाट के भन्छ अविश्वसनीय बनाइदिने, सुरक्षा संयन्त्रको मनोबल पुरै गिराइदिने। त्यसपछि विभिन्न अब अहिलेदेखि हो त सर भन्नुहोस् न, यो पूर्वमा तपाईँको जातिवादी मोमेन्टको लागि भनेर लगानी युरोपियन युनियनले कति गरेको छ खोज्नुहोस् त एकचोटि, सामान्य लगानी छ। पश्चिममा हेर्नुहोस् त के छ स्थिति भन्नुहोस् न।
त्यो जस्तो अहिले पनि बजारमा आएको एउटा हल्ला के हो भने
धार्मिक कुरा हेर्नुहोस् त, अस्ति तपाईँको त्यो धरानमा होइन त त्यो गाई काट्ने र नकाट्नेमा झन्डै झन्डै त्यहीँ धार्मिक युद्ध सुरु भएको होइन।
गाई काट्ने
हाम्रो हर्क साम्पाङ तपाईँको श्रमदाता श्रमपिता भनेर भन्नुहुन्छ क्या उहाँले पनि आफ्नो कुरा स्पष्ट किटान गर्नुपर्छ। अब उहाँले एक दुईवटा कुरा बालनको विषयमा आदि त्यति विषयमा त लेखेर हुँदैन नि त, उहाँले पनि आफ्नो कुरा स्पष्ट गर्न जरुरी छ क्या।
आफू कता जाँदैछु भन्ने कुरो थाहा हुन्न।
उहाँले के भन्नुभयो अस्ति भन्नुहोस्, सानो नेताले हेर्नुहोस्, सानो सानो कुरा पनि ध्यान दिएर बोल्नुपर्छ क्या लक्ष्मीजी होइन। उहाँले के भन्नुभयो त अस्ति भन्नुहुन्छ भने होइन, यो देशमा चाहिँ नाक के भन्छ नाक चुच्चे हुँदा मात्रै प्रधानमन्त्री हुन पाइन्छ भनेर उहाँले बोल्दै हुनुहुन्थ्यो क्या। त्यो कुरा अहिले समाजमा कस्तो इम्प्याक्ट पर्छ, त्यसले समाजमा त्यसले के के खालको परिणाम ल्याउँछ भन्ने कुरा नेताले बोल्दै गर्दा थाहा पाउनुपर्छ क्या त्यस्तो कुराहरू होइन।
ओके,
मैले भन्न खोजेको कुरा के हो भने नेताहरूले सानसाना यो घटनाक्रमहरू सबै कुराहरू हेर्दाखेरि नेपाललाई अब भयानक अस्थिरता, भयानक द्वन्द्व, भयानक तपाईँको एउटा विस्फोटक परिस्थितिमा नेपाललाई लाने, नेपाललाई असफल पार्ने, त्यसपछि गएर तपाईँको चाहिँ युएनको सेना नेपालमा लिएर आउने, अमेरिकनहरू त्यही सेना मार्फत आउने, अब चाहिँ न्यान्सी पेलोसीहरूको तिब्बत फ्रीको चाहिँ के अरे दलाई लामालाई तपाईँको भेटेर 2022मा हो होइन। त्यसपछि गएर अमेरिकाको सिनेटले बकाइदा तपाईँको पास गरेको छ कि चिनको चाहिँ तपाईँको चाहिँ धार्मिक स्वतन्त्रता, त्यसपछि गएर संस्कृति, त्यहाँको व्यक्तित्व नेतृत्वको विषयमा चाहिँ हामी जति पनि लगानी गर्ने, उनको चाहिँ लागि लड्ने भनेर उनले सिनेटबाटै पास गरेको कुरा छ होइन। अमेरिकाको सिनेटले पास गरेको छ, विधेयक पास गरेको छ त्यहाँ हेर्नुहोस् होइन। अमेरिका त्यसरी लागेको छ। अब यहाँ के देखिन्छ भने एकदम यो चाहिँ तिब्बतको मुद्दा मसला, त्यसपछि गएर नेपालमा चाहिँ जातिहरूको जाति जनजातिहरूको कुराकानी, त्यसो धार्मिक कुराकानी होइन, क्षेत्रीय तपाईँका चाहिँ विषयवस्तुहरू, यस्ता विषयवस्तुहरूले नेपालमा चाहिँ ठुलो लगानी भएको छ, हुन्छ त्यो।
जस्तो तपाईँकै यो कुरालाई मैले सापट लिने हो नि सुमनजी, यो नेपाल चाहिँ जहाँ तपाईँ हामी हाम्रो मातृभूमि भन्छौँ, तपाईँ हामी जन्म्यौँ, हामीलाई आमाभन्दा प्यारो लाग्छ होइन, जननी जन्मभूमि स्वर्ग दपी गरी यसीबाट हामी भन्छौँ।
हजुर हो नि, एकदमै हो नि, एकदमै हो,
खास गरी यो हाम्रो देशलाई चाहिँ चाइनाले, भारतले, अमेरिकाले, युरोपियन युनियन कन्ट्रीहरूले चाहिँ एउटा क्रीडास्थलको रूपमा बनाए, एउटा खेल्ने रङ्गशालाको रूपमा हेरे भनेर बुझौँ।
हो नि, हो हो। रङ्गशाला मात्रै होइन, यो त कस्तो देखिन्छ भने अमेरिका र चिनको हेर्नुहोस् यो ठुलो लडाइँ छ होइन, यो ठुलो लडाइँ छ हेर्नुहोस्, यो लडाइँ यो चाहिँ ठुलो ब्याटलबाट मात्रै टुङ्गिनेवाला छ कि शान्ति सम्झौताले टुङ्गिनेवाला छैन हेर्नुहोस्, यो कुनै न कुनै दिन ठुलो ब्याटलमा जान्छ, यो वर्ल्ड वारको तहमा जान सक्छ हेर्नुहोस् यो है। नेपाल भनेको चाहिँ जियो पोलिटिकल हिसाबले होइन, अनि यस्तो खालको जियो पोलिटिकल हिसाबले यति सेन्सिटिभ ठाउँमा नेपाल छ नि, नेपालका नेताहरूले त नेपाललाई त साँच्चै भन्नु भने ठुलो तपाईँको आगोको ज्वालामा के भन्छ हालिसक्यो क्या।
भनेको त्यति डेन्जरमा छ नेपाल,
त्यस कारणले मैले के भन्छु भने हेर्नुहोस् होइन, केपी ओलीहरू प्रचण्डहरू अझै पनि तपाईँहरू अहमता नगर्नुहोस् न, नेपालको कम्युनिस्टहरूलाई एक ठाउँ लिएर आउने गरी तपाईँले वातावरण के खेल्नुहोस्, भूमिका खेल्नुहोस् होइन, तपाईँहरूको सुरक्षा हामी दिन्छौँ के, अनि तपाईँहरूको सुरक्षा जनताले दिन्छन् के, कम्युनिस्ट सदस्यहरूले तपाईँहरूको सुरक्षा दिन्छन् के, तपाईँहरू अहङ्कार त्याग्नुहोस् न तपाईँहरू। होइन केपी ओलीले किन तपाईँले केपी ओलीले कसलाई दिनुहुन्छ? ईश्वर पोखरेललाई दिनुहुन्छ त अब होइन, त्यो प्रदीप गेवाललाई दिनुहुन्छ त, अर्को त्यो शङ्कर पोखरेलले समाधान गर्छन् त, उहाँले गर्नुहुन्छ त भन्नुहोस् त।
सम्भावनै छैन।
गर्छु भने त लाग्छ नि, तर गर्नलाई त धेरै कुरा चाहिन्छ कि, सामान्य कुरा गर्ने कुरा हुन्न नि होइन। प्रचण्डको कसले गर्नुहुन्छ त? त्यो हाम्रो चाहिँ के अरे नारायण काजीले गर्नुहुन्छ त, देव गुरुङले गर्नुहुन्छ त भन्नुहोस् त। अरू कृष्णबहादुर महराको त्यही देख्यो नि होइन, उहाँ त लगिसक्यो, जेलमा हालिसक्यो उहाँलाई होइन, कसले गर्छ त?
गर्छु त भन्नुहुन्छ, माथि पुगिसक्नुभयो।
अनि तपाईँहरू अझै पनि अहङ्कार किन चाहिँ अहङ्कारमा रहनुहुन्छ क्या? को ठुलो अझै तपाईँहरू ठुलो भन्दै बस्नु भएको छ, ठुलो पार्टी भन्दै तपाईँहरू सोच्नु भएको छ होइन? रसियाको हामीले इतिहास पढ्नु पर्दैन, बोल्सेभिकको स्थिति के थियो?
त्यति टाढा पर्दैन, बङ्गलादेशको पढे हुन्छ त।
होइन, बङ्गलादेशमा त ध्वस्तै भयो नि त होइन? के अरे यो हाम्रो उसमा बङ्गलादेशको त कुरा भइगयो होइन, हाम्रो वेस्ट बङ्गालको कुरा, ज्योति बसुको कुरा मैले अघि अघि तपाईँ हजुरले भन्नु खोजेको सक्यो नि त।
बङ्गलादेश ज्योति बसु त्यो सब कम्प्लिट सकेर जग्गा गइसक्यो।
त्यस कारणले मैले भन्नु खोजेको कुरा के भने नेपाली समाज एकदमै भयङ्कर अप्ठ्यारोमा छ। आगोको ज्वालामा उहाँहरूका जानी नजानी उहाँहरूले गरेका कमजोरीले देश आगोको ज्वालामा भित्र फसिसक्यो, देश खरानी छ। अब के हामी आउँदो पुस्ताले खरानी थापेर हामी बाँच्नुपर्ने? हामीले खरानीको इतिहास पढ्नुपर्ने? खरानीको इतिहास पनि नेपाली भएर पढ्न पाइन्छ कि पाइँदैन भन्ने कुरा टुङ्गो छैन सर। कस्तो कुरा गर्नुहुन्छ यार?
ओके,
नेपाली भएर खरानीको इतिहास पनि हामीले पढ्न नपाउने स्थिति छ नि त। भन्नुहोस् त, यहाँ इन्डिया र नेपाल देश चाहिँ होइन आजको तपाईँको चाहिँ यति यस्तो त फर्टिलाइज तपाईँको चाहिँ यो के भन्छ जियो पोलिटिकल एउटा सिचुएसनमा नेपाल भन्ने देश चाहिँ यत्रो चिन र तपाईँको भारतको निम्ति चाहिँ विस्फोटक एउटा एटम बम जस्तो हुन्छ भने दुईवटा देशले मिलेर तपाईँको यो चाहिँ देशलाई क्याप्चर गर्ने के हुन्छ हालत? हाम्रो सार्वभौम सत्ता हाम्रो कहाँ गुम्छ? गुम्दैन त भन्नुहोस् त। नेपाल भन्ने देश रहन्छ त भन्नुहोस् त। अनि भोलि नेपाल भन्ने देशलाई तपाईँको हामीले उत्तर कोरियामा चाहिँ चिट्ठा गरेर तपाईँको के अरे साउथ कोरियाको चिट्ठा गरेर साउथ कोरियाको नाम भने जस्तै नेपाली जनताले पनि तपाईँको चाहिँ अर्कै इतिहास, अर्कै नाम भएर, अर्कै देशको नागरिक भएर हामीले यो नेपालको इतिहास हामीले हाम्रा पुस्ता छोराछोरीले पढ्नुपर्ने हुन्छ त?
बाँचिदिनु पर्ने।
त्यो कुरा हुँदैन नि त। त्यस कारणले यी नेताहरूले अहिले नै जिउँदै हुँदै यार केपी ओली तपाईँको बिमारी हुने खतरा छ होइन, प्रचण्ड तपाईँको चाहिँ रोग लगाएर चाहिँ अर्को के भन्छ नोक्सानी हुने स्थिति छ होइन, अथवा यिनलाई तपाईँको चाहिँ कुनै न कुनै घेराबन्दीमा पारेर यिनलाई मार्ने षड्यन्त्र के भन्छ चाहिँ दुःख दिने स्थिति पनि छ नि त। त्यस कारणले उहाँहरू जिउँदै हुँदाखेरि गर्नु पर्दैन उहाँहरूले।
किनभने अहिलेको गृहमन्त्रीले को जति छ नि उहाँको लेखाइ, उहाँको बोलाइले त जेल हाल्ने छ अहिलेको पार्टीको नेतालाई त।
हजुर, त्यही त भने त मैले जेल हाल्न सक्छन्।
अब एउटा कुरा नि, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अलिकति अब यो अहिले अन्तरिम सरकारको कुराकानी गरौँ अब होइन।
हजुर हजुर हजुर,
अहिले त तपाईँ हामी भनौँ त 9 महिने 6 महिने 3 महिने कालमा सरकार चलाएर आएका तपाईँ हामी यो देशका जनता।
हो नि,
अब यो अन्तरिम सरकार अहिले सुशीला कार्कीको नेतृत्वमा छ, जेनजीको आन्दोलन पछाडि यो सुशीला कार्कीको नेतृत्वमा रहेको अन्तरिम सरकारप्रति यहाँको पार्टी स्वयं व्यक्तिगत रूपमा यहाँले हेर्ने दृष्टिकोण के?
हो हो। अनि सुशीला कार्कीको सन्दर्भमा त यो सिआइए र रको चाहिँ बाध्यात्मक शक्ति सन्तुलनको उपज हो सुशीला कार्कीको सरकार है।
ओके, भनेको नेपालीले बनाएको सरकार होइन।
नेपालीले बनाएको बिल्कुलै होइन नि। कसरी नेपालीले बनाएको सरकार?
जेनजीले कल्पना गरेको थियो यस्तै सरकार बनिन्छ होला भनेर उसले
सम्भव त थिएन होला, तर जेन्जीलाई मेनिपुलेसन गर्यो होइन।
किन यसको विद्रोह गर्न सक्दैन त उसले?
मान्छे अर्को दिनु सकेन, जेन्जीले तपाईँको मान्छे दिनु सकेन होइन। मान्छे तपाईँको यसलाई चाहिँ जेन्जी म्यान्डेट बनाइयो, अनि त्यो डिस्कर्डमा तपाईँको सुशीला कार्कीलाई तपाईँको चाहिँ के भन्छ त्यसलाई ह्याक गरेर तपाईँको सुशीला कार्कीको पोलमा चाहिँ धेरै मत देखाइयो होइन। सुशीला कार्कीलाई के भन्छ 23 गतेको आन्दोलनमा सुशीला कार्कीलाई झन्डा सन्डा ओढाएर तपाईँको त्यहाँ देखाइयो है।
हवस्, अगाडि ल्याइयो,
त्यो अर्को चाहिँ के अरे त्यो हाम्रो देखियो नि त त्यो के अर्यालजी होइन, अहिले गृहमन्त्रीजी, उहाँ पनि तपाईँको चाहिँ आन्दोलनमा गएको देखियो, कलाकार जति सबै गएको देखियो, नाटककार जति सबै गएको देखियो, अनि यो अहिले यहाँ शिक्षामा केमा केमा लगानी गर्ने आदि इत्यादि सबै कुरा देखियो।
त्यही देखिन्छ।
सुमना श्रेष्ठले दमकमा आएर तपाईँको गरेको त्यो युथ सम्बन्धीको एउटा प्रोग्राम तपाईँले हेर्नुभयो भने त्यो जेन्जीभन्दा अलिकति 10-12 दिन अगाडिको कुरा थियो। महावीर पनि तपाईँको टाउकोमा किताब बोकेर पूर्वमा घुमाइ घुमाइ थियो। पूर्व भनेको त धेरै डेन्जर अवस्थामा छ क्या
इलाममा किताब बेच्दा बेच्दै शिक्षा मन्त्री
सायद होइन, शिक्षा मन्त्री भयो।
भन्दा नि म त कबाडी मन्त्री भन्नु भनेर उहाँले लेख्नु भएको थियो।
ल हेर्नुहोस् है, भन्नु खोजेको मतलब यति धेरै बदनाम गराउने क्या देशको, त्यो देशको बदनाम हो नि त।
ल ठिक छ, उसो भए एउटा काम गर्नु त, अब हामीले माने पनि नमाने पनि, नेपालले बनाए पनि, अमेरिकाले बनाए पनि, भारतले बनाए पनि, अब यो मुलुकमा अन्तरिम सरकार छ फागुन 21 को चुनावभन्दा अगाडि। अब उसको म्यान्डेट हो फागुन 21 मा चुनाव गराउने र जुन जसले जित्छ उसलाई ह्यान्डओभर गर्ने हो। अब अहिले भएको यो अन्तरिम सरकारको 23 गतेदेखि आज झन् एक महिनाभन्दा क्रस भइसकेको छ होइन।
हजुर हजुर।
यो सरकार अनि त्यो सरकारमा बस्ने मन्त्रीहरूको काम कारबाहीप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अथवा नेपाली जनताले सन्तुष्ट हुने ठाउँ छ कि छैन?
होइन, नेपाली जनताले सन्तुष्ट हुने ठाउँै छैन हेर्नुहोस् है।
ओके,
नेपाली जनताले यो भ्रमबाट मुक्त हुनुपर्छ। जनता भ्रममा पनि अब छैनन् हेर्नुहोस् है। बारबरा फाउन्डेसनका सबै मान्छे तिनै छन्। सुशीला कार्कीजी तपाईँको चाहिँ आइएनजिओबाट परिचालित भएको मान्छे हुन् भन्ने कुरा स्पष्टै छ। उहाँका पुराना फ्ल्यासब्याकमा तपाईँले सुशीला कार्की को हुन् भन्ने कुरा तपाईँले खोज्दै हेर्नुभयो भने सुशीला कार्कीले आइएनजिओका धेरैवटा प्रोग्राममा उहाँ तपाईँको आइएनजिओका प्रोग्रामहरूमा उहाँ जानुभएको छ, त्यो ढङ्गले गर्नुभएको छ।
अहिले ढाँटेर ढाँटिन्न, गुगलमा गएर एकपल्ट जानुभएको छ।
प्रधान न्यायाधीश बनाएर त्यो सर्वोच्च निकायमा सम्माननीय भइसकेका मान्छे उहाँले तपाईँको पछिल्ला देशमा रडाको मचाउने गरी उहाँ कुदेका कुराहरू त्यो गैर कानुनी।
त्यो त तपाईँहरूले पनि भन्यो त अहिलेको सरकार त गैर कानुनी सरकार हो, संविधान
यो त हेर्नुहोस्, यो भने चाहिँ एकदमै तपाईँको चाहिँ गलत आधारमा उभिएको सरकार हो है। जेनजीहरूको म्यान्डेट भनेको चाहिँ यस्ता तपाईँका चाहिँ यस्ता थाङ्ना मान्छेहरूलाई ल्याएर चाहिँ सरकारमा क्याबिनेट गठन गर्ने चाहिँ यो जेनजीहरूको म्यान्डेट थिएन। रगत त्यसको लागि बगेको थिएन हेर्नुहोस् यो होइन। 84मा हुने चुनाव तपाईँको चाहिँ 82मा सार्न थिएन, 76 जना मान्छे मरेका छन् देशमा, देशका सम्पदाहरू
76 जना मान्छे मरेका छन्। अब नेपाली सेनाकै विवरण हेर्ने हो त 41 जना त आन्दोलनसँग असम्बन्धित छन्, अरू त आन्दोलनसँग उसले भने मरिसकेका छन् भन्नुहुन्छ।
हो होइन, देशको सम्पदाहरू यति ठुलो क्षति भएको छ होइन, यति क्षति भएको सम्पदाहरू यति क्षति भएको, सिंहदरबार जलाएको छ, बानेश्वरको तपाईँको संसद भवन जलाएको छ है, यस्ता नाम सर्वोच्च अदालत जलाएको छ।
2 घन्टामा 19 जना मान्छे मरेका छन्।
देशमा यति ठुलो वितण्डता देशमा भएको छ है। अब यो कुरामा के हो भन्नुहुन्छ भने सुशीला कार्कीको नेतृत्वको सरकार होइन यो आन्दोलनसँग सम्बन्धित तपाईँका चाहिँ तपाईँका चाहिँ मान्छे सम्बन्धित भनेको जेनजी बाहेक है, यो जेन्युन जेनजी बाहेक तपाईँको देखिएका अनुहारका मान्छे, तिनका सम्बन्ध, अमेरिकनहरूको चलखेल होइन, अमेरिकनहरूको अधिकारीहरूको चाहिँ नेपालमा चाहिँ भ्रमणहरू, त्यसपछि गएर विभिन्न डटहरू हामीले जोड्नुपर्छ क्या। विभिन्न डटहरू हामीले जोडेर हेर्दाखेरि नेपालमा है। अब बालेन शाहको कुराहरू आउँछ, त्यो भिक्टर पौडेलको कुराहरू आउँछन् होइन, अब यी मान्छेहरूका चाहिँ नेगेटिभ म्यानिपुलेसनको कुराहरू आउँछन्।
भिक्टर पौडेलको
तर यिनको भनेको के भने सामाजिक सञ्जालद्वारा अथवा होइन चाहिँ भन्नुहोस् न एउटा चाहिँ मिडिया प्लेटफर्मबाट अब चाहिँ रातारात भाइरल भएर देशको नेतृत्व गर्छु भन्ने यो पनि फेज आउट भयो क्या। अब नेपालमा यसलाई पनि जनताले चाहिँ पत्याउनुवाला छैनन् है। तर यस कारणले के हो भने अहिलेको सरकार भनेको हामीले के बुझ्नुपर्छ भने देशको सार्वभौम सत्तालाई अत्यन्तै ठुलो खतरा तपाईँको चाहिँ निम्ताइरहेको सरकार हो है। यसले तपाईँको चाहिँ नेपालको सार्वभौम सत्तालाई नै सङ्कटमा पार्ने गरी र चीन र तपाईँको भारतलाई नै ठुलो सङ्कटमा पार्ने गरी, भारत त तपाईँको 9-10 टुक्रामा चाहिँ विभाजन हुने खतरा पनि छैन भारत नेपालको माध्यमद्वारा। अहिले के बुझ्नुपर्छ भने भारतलाई पुरै तपाईँको अस्थिरतामा लान्छु भनेर धम्क्याएर अमेरिकाले भारतलाई धम्क्याएर भारतलाई चाहिँ एकदम आतङ्कित बनाएर त्यसपछि गएर वरिपरिका राष्ट्रहरूमा बङ्गलादेश भयो, मालदिप्सहरू भए होइन, पाकिस्तानहरू भए, श्रीलङ्काहरू भए, नेपालहरू भए, यी देशहरूमा साउथ एसियाका चाहिँ यी देशहरूमा चाहिँ अमेरिकाले आफ्नो कब्जा एकदम व्यापक रूपमा पकडहरू बनाइराखेको छ। अझ उसलाई योभन्दा पनि अझ त सुनिश्चित प्रकारले आफ्नै पपेट राष्ट्रको चाहिरहेको छ, प्रोक्सी स्टेट क्या, उसले आफ्नै प्रोक्सी स्टेट चाहिरहेको छ, खोजिरहेको छ।
खोजिरहेछ उसले पनि।
त्यसको निम्ति उसले भनेको चाहिँ यो नेपालको पूर्व भाग र तपाईँको चाहिँ यो चिकन नेकदेखि उतापट्टिको चाहिँ भन्नुहोस् न यो के भन्छ उत्तर प्रदेश के भन्छ यसलाई, के भन्छ पूर्वी उत्तर क्या, अमेरिकाको के अरे इन्डियाको पूर्वी उत्तर होइन, यो भागलाई तपाईँको मिलाएर अर्को प्रोक्सी स्टेट बनाउने खतरा पनि बढेर गएको छ।
सिक्किम इन्डियाको पूर्वोत्तर।
यो पनि देखिन्छ ठुलो लगानी छ यहाँ पनि। त्यस कारणले के हो भने
यो अहिलेको जति मन्त्रीहरू हुनुहुन्छ नि अन्तरिम सरकारको, यो मन्त्रीहरूसँग तपाईँहरूको गफगाफ भएको छ कि छैन होइन? यसो कहिलेकाहीँ नजिक कतिको हुनुहुन्छ त्यस्तो के हुन्छ
त्यो सुन्नुहोस् न, होइन यस्तो छ, उहाँहरूसँग चाहिँ हेर्नुहोस् अब व्यक्तिगत हिसाबले त उहाँहरूसँग नजिक हुने कुरा त मेरो त भएको छैन होइन, पार्टीको अरू साथीभाइको भएको होला, तर नर्मली उहाँहरूको तपाईँको चाहिँ वेब बुझिन्छ नि त होइन।
भएको छैन? अब तपाईँहरूसँग ओके
उहाँहरूका मान्छेसँग हामी बसेका छौँ कि उहाँहरूका मान्छेसँग बसेका छौँ, उहाँहरूका साथीभाइसँग बसेका छौँ, उहाँहरू के भन्नुहुन्छ भन्ने कुरा सुनेका छौँ। त्यस कारणले के हो, मैले हजुरलाई यो कुरा टुङ्ग्याइदिन्छु होइन। यो कुरा के हो भने सुशीला कार्कीको सरकारलाई हामीले जनताले चाहिँ यो एकदमै नेपाली समाजलाई ठुलो एम्बुस हो यो भनेको होइन। हामीले तुरुन्तै सुशीला कार्कीको सरकारलाई हामीले अपदस्थ गर्नु जरुरी छ। र सुशीला कार्कीले यदि नेपाल बचाउने हो भने नेपालमा कलङ्कको टिका लगाएर नमर्ने हो भने है, कलङ्कको टिका लगाएर उहाँले थाहा पनि पाइसक्नु भएको छ होला, अहिले भूराजनीतिक दबाब, जेनजीहरूको दबाब, त्यसपछि गएर आदि उहाँले थाहा पनि सक्नु भएको छ होला
दबाब उहाँले बारम्बार भन्नुहुन्छ ओठोमाथि जुङ्गा नबसेको साथीभाइहरू नानी बाबुले मलाई गाली गर्छन्।
होइन। सुन्नुहोस् है, अब सुशीला कार्कीले पनि तपाईँको त्यो देशद्रोहको कलङ्कको टिका नलगाइकन अन्जानवश उहाँ प्रयोग हुनुभएको हो भने कलङ्कको टिका नलगाइकन मर्ने भने सुशीला कार्कीले तुरन्त राजीनामा दिनुपर्छ र तपाईँको दल जेनजी, त्यसपछि गएर चाहिँ सडकमा भएका शक्ति, त्यसपछि गएर चाहिँ प्रबुद्ध बुद्धिजीवी वर्ग, देशलाई माया गर्ने देशभक्त शक्तिहरू, यी शक्तिहरू सम्मिलित भएको नयाँ सरकार तपाईँको चाहिँ बनाउनको निम्ति, फर्मेसन गर्नको निम्ति उहाँले बाटो खोलिदिनुपर्छ सुशीला कार्कीले। यो सरकारलाई त एक मिनट आजको मैले हेर्नुहोस् एकै मिनट पनि सरकारलाई यो अहिले चाहिँ तपाईँको बस्ने अधिकार छैन।
भनेको यो बस्ने अधिकार छैन।
यदि उहाँहरू यसरी बसिराख्नु भयो भने जनता र यो सरकारको लडाइँ चाहिँ पर्छ। हेर्नुहोस् स्पष्ट, जनता र यो सरकारको लडाइँ चाहिँ झडप चाहिँ पर्छ।
जनता र यो सरकारको लडाइँ पर्छ कि अहिले बुझ्दाखेरि त एक खालको भए पनि छ होइन, राजावादी र यो अन्तरिम सरकारको लडाइँ पर्छ।
होइन त्यो यसो राजावादी भन्नुहोस् या तपाईँको चाहिँ अर्को दलवादी भन्नुहोस् या जोसुकै भन्नुहोस् न, मान्छे पार्टीको ब्यानरमा, सङ्गठनको ब्यानरमा, संस्थाहरूको ब्यानरमा त सडकमा निस्किने भयो, तर को निस्किन्छ भन्दा जनतै निस्किन्छ नि त होइन। जनताले के खोजेर निस्किन्छ? जनताले भनेको चाहिँ राष्ट्रघातीहरू, देशद्रोहीहरू, एनजिओवादीहरू, आइएनजिओवादीहरू, दलालहरू को को रहेछन् भन्नुहोस् त ल होइन। यो धेरै कलाकारको अनुहार हेर्नुहोस् त, कलाकारको लाज लाग्दैन यिनीहरूलाई।
तर तर तर
त्यस कारण मैले के भन्छु भने पानी पनि तिमीहरूले खाएको पानी पनि तपाईँको त्यो पानीमा त्यो विचार गरेर खाउ न, अब विचार गरेर खाउ होइन।
तर सुमनजी तपाईँ अमेरिका गनाउँछ
तिमीहरूको चाहिँ कुबुद्धि तपाईँको छ भने विचार गर न, तिमीले भेट्दै गरेका मान्छे को हुन्, तिमीले सङ्गत गर्दै गरेका मान्छेहरू को को हुन्, तिमीले प्राप्त गरेको पैसा के हो, सबै कुरा तिमीले लेखाजोखा गर न होइन।
सुमनजी, तर तपाईँ यसो भनिरहनुहुन्छ, तर सरकारले फागुन 21मा प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा गरिवरी, निर्वाचन कार्यतालिका सार्वजनिक गरिवरी, दलहरूसँग छलफल सुरु गरिसक्यो। तपाईँ भन्छ सुशीला कार्कीले अहिले छोड्नुपर्छ, यो नेपाली सरकार नेपाली जनताको लागि एम्बुलेन्स हो भनेर तपाईँ भनिरहनु भएको छ।
हो हो
अब सरकार निर्वाचन प्रक्रियातिर लागिसक्यो, कसरी बुझ्ने, के गर्ने यसलाई?
होइन, यस्तो छ नि, अब निर्वाचनमा जाने कुरा अब दलहरूलाई त उहाँले बोलाइसकेपछि लोकतान्त्रिक एउटा उहाँहरूले प्रक्रिया भन्नु के लोकतान्त्रिक देश भन्नुहुन्छ उहाँहरूले, लोकतान्त्रिक संविधान भन्नुहुन्छ होइन।
आहा,
अब यो संविधानलाई मान्ने अथवा संविधानको रक्षा गर्ने भनिएका दलहरूले अब चाहिँ आवधिक निर्वाचनमा अथवा यो प्रकारका निर्वाचनहरूमा प्रतिस्पर्धात्मक कुरामा जान्छौँ भनेर भन्ने कुरा त उहाँहरूको स्वाभाविक भन्नै पर्छ उहाँहरूले। त्यो उहाँ त्यो मोरल होइन, नै त्यो दलहरूको मोरल कुरा भयो होइन।
सम्भावना देख्नुहुन्छ निर्वाचनको फागुन 21मा?
तर कुरा के हो भने सम्भावनाको दृष्टिकोण हेर्दा सम्भावना कहाँ छ त? हतियार कति कति हतियार बाहिर छन् ल भन्नुहोस् त होइन।
एकै
तपाईँ एउटा कुरा के
कन्त कदाचित यो फागुन 21मा चुनाव साँच्चै भयो भने नेपाल कम्युनिस्ट पार्टी, तपाईँ जसको केन्द्रीय सदस्य हो होइन, एउटा प्रखर नेता पनि हो त्यो पार्टीको, तपाईँ सहभागी हुन्छ कि हुँदैन? तपाईँको पार्टी सहभागी हुन्छ कि हुँदैन निर्वाचनमा?
होइन, यो सरकारले गर्ने चुनाव तपाईँको कुनै पनि हालतमा हामी हुन दिँदैन नि।
त्यसो भन्न पाइन्छ र?
किन पाइँदैन?
के गर्नुहुन्छ तपाईँहरू?
यो सरकारले सुन्नुहोस्, यो सरकारले गराउने चुनाव भनेको शाही कालमा तपाईँको सेनाले तपाईँको ब्यारेक कब्जा के अरे बाकसमा बुथ कब्जा गरेर गरेको चुनाव जस्तै हो यो चुनाव।
बुथ कब्जा गरे जस्तो भनेको तपाईँहरू चुनावै गराउँदिनुहुन्न।
यो चुनाव कसरी जनताको फेरि यसले जेलेन्स्की ल्याउने हो नि त, यसले त जेलेन्स्की ल्याउने हो होइन। यसले तपाईँको नयाँ खालका अमेरिकनहरूको प्यादा अझ विश्वसनीय प्यादाहरू ल्याउने यसले होइन। कसरी हुन्छ यो? अहिले बालेन शाह तपाईँको मुख बाँ गरेर आँ गरेर बसेको छ बालेन शाह, हेर्नुहोस् है, पछाडि भित्ता पछाडि ग्रेटर नेपालको फोटो झुन्ड्याएर होइन, काम तपाईँको चाहिँ देश डुबाउने काम गरेर बालेन शाह जस्ता मान्छेहरू आँ गरेर बसेछन् क्या, चुनावमा जाने, हामी चुनाव, यो हुन्छ यो।
तर तपाईँ चाहिँ यसो भन्नुहुन्छ, तर तपाईँकै पार्टीको एकजना नेता कर्णजित बुढाथोकी चिन्नुभयो होला होइन?
मजाले चिन्छु, किन नचिन्नु,
अब उहाँले के भन्नुहुन्छ भने निर्वाचनमा भाग लिने हाम्रो घोषित नीति नै हो, हामी जाने हो, सुशीला कार्की नेतृत्वको सरकार भाग लिने छ, त्यसमा हामी भाग लिन्छौँ, जनताले जुन खालको हामीलाई विश्वास गरेर जति मत दिन्छ त्यसलाई हामी ग्रहण गर्छौँ भनेर तपाईँ यता भन्नुहुन्छ होइन?
नीति छ, जाने हो, जाने हो।
के अरे कर्णजितजी त्यसो भन्नुहुन्छ, स्थायी समितिको सदस्य हुनुहुन्छ उहाँ। अब तपाईँ केन्द्रीय सदस्य, हामी चुनाव गर्न दिन्नौँ,
होइन, जानु, चुनावमा जाने त हाम्रो घोषित नीति भयो, हामी जान्छौँ चुनावमा है।
तर फागुनको 21 को चुनाव चाहिँ गराउन दिनुहुन्न
होइन, नाइँ, फागुन 21 को कुरा होइन, फागुन 21मा गरौँ न चुनाव, तर फागुन 21मा गर्ने भने यो सरकारलाई हटाउनुहोस्, यो सरकारको गलत
भनेको सुशीला कार्कीकै नेतृत्व भएको सरकारले चाहिँ चुनाव गराउन दिनुहुन्न तपाईँहरू।
कसै, मैले तपाईँ एउटा कुरा मान्नुहोस् न लक्ष्मीजी, तपाईँ एउटा कुरा के कुरा मान्नुहोस् भने अहिलेको सरकार भनेको चाहिँ तपाईँ आफै भन्नुहोस् है, तपाईँ आफै आत्मसमीक्षा गर्नुहोस्, देशैले आत्मसमीक्षा गरोस्। अहिलेको सरकार भनेको त गलत आधार र रहस्यमय आधार मतलब चाहिँ परिस्थितिबाट स्थापित भएको सरकार हो कि होइन त? यो बारम्बार दिनै पछि मिडिया, तपाईँले हरेक मिडिया पढ्नुभयो भने सरकारको विषयमा प्रश्नहरू उठेका छन् कि छैनन्, रहस्यमय छ यो सरकार भनेर भनिएका छन् कि छैनन्? अनि यी विषयवस्तुहरूको सम्बोधन नभइकन होइन हुन्छ त? भनेपछि यो सरकारले त हेर्नुहोस् नैतिक हिसाबले सरकारले राजीनामा दिनुपर्छ, अनि सबै सर्वसम्मिलित तपाईँको सरकार बन्नुपर्छ, सर्वपक्षीय सरकार हो हुनु पर्यो।
अघि तपाईँले भने जस्तो जेनजी पनि हुनु पर्यो होइन, विभिन्न राजनीतिक दलहरू पनि हुनु पर्यो, सडकका प्रबुद्ध व्यक्तिहरू पनि हुनु पर्यो।
त्यो सरकारले चुनाव घोषणा गर्ने हो, चुनाव गराउने, फागुन 21मा चुनाव गराउन, अनि त्यसपछि तपाईँ चुनाव गरेर संविधान संशोधन गरौँ, संविधान संशोधन गरिसकिसकेपछि तपाईँको के अरे चाहिँ प्रत्यक्ष के भन्छ के अरे कार्यकारी प्रमुखकोमा चाहिँ प्रत्यक्षमा जाउँ होइन, राज्यको पुनर्संरचना नयाँ ढङ्गले गरौँ न।
भनेको केपी ओलीले कहिलेकाहीँ भाषण गर्दा अहिले 2-3 दिन अगाडि पनि सुनिरहेको थिएँ कि अहिलेको सरकारले चाहिँ निर्वाचनको मिति घोषणा गरेर झुटो बोलिरहेको छ, यसले त चुनावै गर्न सक्दैन, चुनावै हुँदैन भन्नुहुन्छ।
हजुर होइन, यस्तो छ नि, सुन्नुहोस् न, होइन उहाँले झुटो अथवा झुटो साँचो उहाँले उहाँको कुरा हो त्यो होइन, म केपी ओलीको विषयमा जान चाहन्न है, तर मलाई लाग्छ उहाँहरूले पनि सडकमा आएर यो सरकारसँग झडपै गर्ने गरी उहाँहरूले सोचे जस्तो मलाई लाग्छ।
ठिकै ठिकै भन्नुभएको छ कि हो?
हेर्नुहोस् है, उहाँले संसद पुनर्स्थापनाको मुद्दा पनि उहाँहरूले हाल्नु भएको छ होइन, विविध विषयमा उहाँहरूका होइन हुन पनि सक्छ नि, तर भए पनि तपाईँको सङ्कट हो देशमा, नभए पनि सङ्कट हो देशमा।
सम्भावना देख्नुहुन्छ संसद पुनर्स्थापनाको? यहाँ
भए तपाईँको चाहिँ जेनजीहरूलाई उतारेर यो संसद पुनर्स्थापना गर्नलाई हो भनेर अर्को मुठभेड गराइदिने हुन्छ होइन, संसद पुनर्स्थापना नभए पनि तपाईँको चाहिँ अब यही हो अहिले जे भइरहेको छ यही हुन्छ। हेर्नुहोस्, त्यसैले देश भनेर चाहिँ जताबाट घुमाएर पनि त्यसो सङ्कटमा लाने खतरा छ क्या। त्यही कारण सङ्कटमा लानुको निम्ति वातावरण कसले बनाइरहेको छ? सरकारले बनाइरहेको छ। यो सरकारमा भएका सबै मान्छेहरू अमेरिकन एजेन्सीका मान्छेहरू छन्। अब यो सरकारले बिस्तारै तपाईँको सेनामा आफ्नो मान्छे घुसाउँछ होइन, ब्युरोक्राट्समा आफ्नो मान्छे घुसाउँछ यो सरकारले के, राजदूत सबै फिर्ता बोलाएर आफ्नो मान्छे लगिसक्यो होइन। त्यसपछि गएर सबै क्षेत्रमा तपाईँको गर्दै गर्दै पालिका स्तरसम्म अमेरिकी प्रभावलाई नेपालको सत्तामा सुदृढ गरिसकेपछि नेपाल कहिले स्वाधीन हुन पाउँछ? अमेरिकाले जे चाहे त्यो हुन्छ कि नेपालमा भन्नुहोस् त? अनि त्यसपछि द्वन्द्व पनि मचाइदिने, अनि त्यसपछि युएन तपाईँको अस्तित्व नेपालमा के सहयोग गर्नुपर्छ, हामी तयार छौँ भनेर युएनले भनिरहेको छ।
ऊ तयार छ भन्छ।
अनि युएनको सेनाको नाममा तपाईँको नेपालमा आइसकेपछि त फेरि खेल्दै यो हेर्नुहोस् होइन, स्थिति यो छ नि त, एउटा यो कुरा छ।
त्यो एउटा यो केही दिन अघि मात्रै पनि सुशीला कार्कीले चाहिँ 7वटा राजनीतिक दलका सँग चाहिँ एउटा चुनाव लक्षित कार्यक्रम त्यहाँ गर्नुभयो, छलफल गर्नुभयो, यहाँले हेर्नुभयो होइन।
हजुर हेऱ्यौँ, हामीले हेऱ्यौँ, हो नि, हो।
त्यहाँ चाहिँ के गरियो भने अथवा त्यो प्रधानमन्त्रीको सचिवालयले पनि एउटा स्टेटमेन्ट जारी गरेको थियो, त्यहाँ चाहिँ पर्यवेक्षकको रूपमा भनेर चाहिँ केदार भक्त माथेमा र विद्याधर मल्लिकलाई त्यहाँ निम्त्याइयो। यसले के सन्देश दिन खोज्छ, के बुझ्दै योबाट हामीले?
हेर्नुहोस् न, होइन के सन्देश दिने अब उहाँहरू को हो? केदार भक्त माथेमा हाम्रो मल्लिक के हो भन्ने कुरा तपाईँलाई थाहा छैन र?
यस
दुनियाँलाई थाहा छैन र? उहाँहरू कतिपटक, त्यस कारणले मैले भनेको नेपालमा विवादित विवादै विवाद विवादै विवाद विवादै विवादले भरिएका मान्छेहरूलाई तपाईँको नेपालको राजनीतिक मञ्चमा उभ्याएर होइन नेपाललाई तपाईँको एम्बुस बनाउने यिनीहरूलाई त्यो अधिकार कसले दियो? जनतासँग यिनको टसल पर्दैन। युद्ध हुन्छ यहाँ नेपालमा, कस्तो कुरा गर्नुहुन्छ? युद्ध तपाईँको साँच्चीकै हो, युद्ध नेपालमा नेपाली जनताहरूले सङ्गठित भएर युद्ध गर्नुपर्ने, नेपाली सेनाले नेपाल नजोगाउने भने यो देखियो नि त। नेपाली सेनाको भूमिका के हो त? रहस्यमै देखियो नेपाली सेनाको भूमिका पनि।
भनेको नेपाली सेनाबाट हामीले आश नगरे भयो, नेपाल जोगिन्छबाट आश नगरे भयो।
कसरी गर्ने त अब? कसरी गर्ने नेपाली सेनाको भूमिका यस्तो हुन्छ त भन्नुहोस् त? नेपाली सेनाकै कतिपय तपाईँको चाहिँ भन्नुहोस् न एउटा लेभलका साथीहरूले भनिराख्नु भएको छ क्या, हामीसँग कुराकानी हुन्छ नि त होइन, गाह्रो छ देशमा भन्नुहुन्छ उहाँहरू, हेर्नुहोस् कसरी हुन्छ यसरी भन्नुहोस् त? नेपाली सेनाको भूमिका त्यो हो, नेपाली सेनाले तपाईँ गर्ने भूमिका त्यो हो। नेपाली सेनाले के गरेको त भन्नुहोस् त? नेपाली सेनाले भने सुशीला कार्कीहरूलाई प्रधानमन्त्री बनाउने नेपाली सेनाले, नेपाली सेनाको कन्ट्रोलमा थिएन देश भन्नुहोस् त। 23 र 24 भइसक्यो, कति दिनसम्म नेपाली सेनाको कन्ट्रोलमा देश थियो भन्नुहोस् त?
अन्ततोगत 24 गते रातिको एउटा विज्ञप्तिले त आखिर रोकियो नि त आन्दोलन त।
उहाँहरूले बोलाउनु पर्दैन? अनि त्यही त आन्दोलन त रोकियो, आन्दोलन रोकिँदो रहेछ नि त। नेपाली सेनाले भन्दा र चाहँदाखेरि त नेपालमा त एउटा वेमा त चाहँदो रहेछ नि त।
ओके,
तर उहाँले परिणाममा के दिनुभयो त? सुशीला कार्की दिनुभयो, बारबार फाउन्डेसनका मान्छेहरूलाई मन्त्री बनाइदिनु भयो, अनि उहाँहरूले तपाईँको आजको चाहिँ विध्वंस बन्ने खालको उहाँले वातावरण दिनुभयो, त्यो कुरा हुन्छ
होइन, एउटा मिडियामा खबर पनि आएको थियो, जेनजीवालालाई चाहिँ दुर्गा प्रसाई र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँहरूको स्टेक होल्डर हो, उहाँसँग कुरा गरेर आउनुहोस् है मन्त्रीमण्डलको लागि चाहिँ भनेर भन्नु भनेर एउटा मिडियामा कुरा पनि आएको थियो होइन।
होइन? त्यो कुरा त हेर्नुहोस्, त्यो कुरा त मिडियाको त्यो अब अफवाह जस्तो मलाई लाग्छ। दुर्गा प्रसाईलाई तपाईँको चाहिँ बोलाएर यसो देखाउन खोजिया हो त्यो होइन, देखाउन खोजियो दुर्गा प्रसाईलाई। दुर्गा प्रसाई पनि त्यो चाहिँ रिङभन्दा उहाँलाई बाहिर राखियो होइन, त्यो कुरा बुझेको कुराहरू भए। त्यसो हुँदा के हो भने दुर्गा प्रसाईको प्रयोग पनि नेपालमा हुन बाँकी छ सम्भवतः मलाई लाग्छ। तर म के भन्नु, दुर्गा प्रसाईलाई मैले अस्ति मेरो फोनमा पनि कुरा भएको थियो, मैले उहाँलाई अस्ति पनि भनेँ होइन, अब तपाईँ साँच्चीकै गर्न खोजेकै हो, साँच्चीकै तपाईँको चाहिँ स्वाधीनताको निम्ति लड्न खोजेकै हो, अमेरिका विरोधी तपाईँको अभियान होइन साँच्चीकै हो भने नेपाली जनतालाई सङ्गठित गर्ने सन्दर्भमा सहकार्य गरौँ न त। तर बेसिकल नर्म्सहरू के के हुन्, यो नर्म्सहरू हामीले एउटा क्लियर गरेर जाउँ, क्लियर गरौँ न कुरा, सबै आउनुहोस् न त।
तपाईँको लिएर आउनुहोस्, हामी लिएर आउँछौँ, क्लियर गरौँ। ओके ओके।
तर म भन्छु हेर्नुहोस्, अब नेपालमा आइएनजिओहरूलाई एकचोटि नेपाली जनताले हेर्नुहोस् टोल टोलबाट खेद्नुपर्छ होइन। पालिकाहरूमा तपाईँको चाहिँ जता पाए त्यता पैसा लगानी गर्न दिने गरी पालिकाहरू जसरी गर्नुभएको छ, पालिकाका प्रमुखहरूले अथवा पालिकाका पदाधिकारीहरूले, निकायका मान्छेहरूले आइएनजिओहरूको लगानी कहाँ सब लगानीलाई तपाईँहरूले चाहिँ उ गर्नुहोस्, के अरे खारेज गरिदिनुहोस् होइन, गर्नुपर्छ। मान्छेहरू को हुन् तिनलाई डिफाइन गरिदिनुहोस् होइन। मान्छे त अलिकति बौद्धिक भयो भनेर अलिकति होइन
किनभने कुनै पनि मान्छेले काहीँ लगानी गर्छ भने त त्यसले त आफ्नो आउटपुट खोज्छ होइन।
खोज्दैन त, खोज्दैन त,
पालिकामा एनजिओ आइएनजिओले लगानी गर्ने, त्यसबाट के गर्ने भन्दाखेरि त तपाईँ हामी प्रश्न छौँ।
खोज अनि हो त।
सुमनजी, हामी कार्यक्रमको अन्तिम आइपुगेको छ, मलाई प्राविधिक साथीहरूले जानकारी गरिसक्नु भएको छ।
हजुर, हजुर,
मैले जति बेला तपाईँसँग यो इन्टरभ्यू गर्ने भने त्यसपछि मलाई मेरो दुईजना साथीहरूले मेरो पर्सनल मेसेन्जरमा म्यासेज लेख्नु भएको छ, सर सुमन सरलाई हाम्रो एउटा क्वेसन, उहाँहरूको प्रत्येक नेताले महासचिवदेखि लिएर केन्द्रीय सदस्य, नगर सदस्य, वडा सबैले चाहिँ आफ्नो नामको पछाडि सी लेख्नुहुन्छ, यसको अर्थ के हो यति सोधिदिनु भनेर मलाई मेरो व्यक्तिगत मेसेजमा खबर पठाउनु भएको छ।
हजुर, हजुर, हो, हजुर, हजुर, एकदम एकदम धन्यवाद छ। अब सी भनेको के हो भने कम्युनिस्टहरूले यथास्थितिको विकल्प कम्युनिस्टहरूले दिन्छन् होइन।
ओके।
अब दर्शनमा, फिलोसफीमा दिने कुराहरू भए होइन, त्यसपछि गएर अर्थशास्त्रमा दिने कुराहरू भए, सत्ताका मामलाहरूमा दिने कुराहरू भए, तर कम्युनिस्टहरूले दिन नसकेको कुरा भने संस्कृतिमा दिन सकेनन् क्या। कम्युनिस्टहरूले बनाउन खोजेको भनेको त यो समाजलाई अर्को समाजमा रूपान्तरण गर्ने कुरा हो नि त होइन। अनि कम्युनिस्टहरू कस्तो हो भने त्यो कुरा गर्नु नगरिसकेपछि अनि कम्युनिस्टहरू चाहिँ त्यसपछि गएर सांस्कृतिक मामलामा चाहिँ सधैँभरि पुरानो मान्यतासँग गुज्रिराख्ने क्या, राधे राधे ओडिराख्नुपर्ने होइन, पुरानै तपाईँको मान्यताहरूमा चाहिँ लोटपोटिराख्नुपर्ने, हरे राम हरे कृष्ण गाइराख्नुपर्ने।
हरे राम हरे कृष्ण गाइरहनु पर्ने
कम्युनिस्टमा यो समस्या भयो नि त। नयाँ कुरा के हो त्यो पनि भन्नु पब्लिकलाई भन्न नसक्ने, नयाँ गर्दैछु पनि भनिराख्ने, अनि आफू त्यही तपाईँको चक्करमा चाहिँ घुमिराख्ने भइसकेपछि त जनतालाई हामीले ठिक ढङ्गले ओरिएन्टेसन गर्न सकेन। त्यसैले हामीले समाजमा यस्तो समाज निर्माण गर्न खोजेको है भन्ने कुरा जनतालाई हामीले स्पष्ट ढङ्गले भन्नुपर्छ।
सकेनौँ,
भन्दै जाँदाखेरि हामी कुन निष्कर्षमा पुग्यौँ भने हामीले सी संस्कृति निर्माण गर्ने निष्कर्षमा हामी पुग्यौँ। सी संस्कृति भनेको सीको अर्थ तपाईँको चाहिँ कम्युनिजम हो त्यो है, त्यसलाई कम्युनिटी होइन, कम्युनिजम क्यारेक्टर, अब यसरी हामीले व्याख्या गर्नु होइन, तर हामीले भनेको चाहिँ कम्युनिजम होइन, यसलाई सामूहिकता भनौँ न, सी भनेको त्यो हो हामीले भनेको कुरा होइन।
क्यारेक्टर पनि होला,
अब हामीले सी भन्दै गर्दाखेरि हाम्रो सी संस्कृतिमा हाम्रो मृत्यु संस्कृति सीको छ, जन्म संस्कृति सीको छ, सी जाति हामीलाई हाम्रो जात पनि हामीले सी भनौँ न त होइन। हामीले तपाईँको चाहिँ जातविहीन भन्दा के जाति हुन्छ त्यसो भए होइन, एउटा जात त हुनु पऱ्यो त, जात त बनाउनु पऱ्यो होइन। भन्दै जाँदाखेरि हामीले सीलाई एउटा महान तपाईँको हामीले एउटा उदात्त भावनाका साथ हामीले चाहिँ एउटा महान एउटा सपनासहित सङ्कल्पसहित सी भनेको हाम्रो जीवनको सबभन्दा ठुलो मूल्य हो भन्ने हिसाबले हाम्रो पार्टीले सी झन्डै राखेको छ होइन।
व्याख्या गर्नुहुन्छ तपाईँहरू।
सी भनेको एउटा हामीले जातको रूपमा, हाम्रो थरको रूपमा होइन, हाम्रो चित्रण हामीले यसरी आफूलाई चित्रण गरेको क्यारेक्टर होइन, जसरी बुझे पनि हुन्छ। सी भनेको हामीले यसरी भनेका छौँ।
जस्तो अब सुमनजी, तपाईँ हामी एउटा गीत सुन्छौँ, नेपाली हामी रहुला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे।
हजुर हजुर,
सबभन्दा पहिला हामीले नेपाल बचाउँ। यो नेपाललाई कुनै पनि देशको कुनै पनि एनजिओ आइएनजिओको गृहस्थल बनाउन नदिउँ।
हो एकदमै,
र अघि तपाईँले सुरुमा भन्नुभएको छ र म पनि कामना गर्छु, 2006 सालमा जन्मेका कम्युनिस्टहरू एक ठाउँमा उभिनुहोस्।
हजुर,
यो मुलुकको र नेपाली जनताको 2.75 करोड नेपालको भाग्य र भविष्यमाथि तपाईँहरू गम्भीर भइदिनुहोस्।
एकदमै एकदमै, हो
राजनीतिक दलहरू सत्ता र कुर्सीको लागि लोलुपतामा नफस्दिनुहोस्।
एकदमै हो,
हामी यति भन्छौँ, यहाँसम्म आइदिनु भयो, हाम्रो निम्तोलाई यहाँले सहर्ष स्वीकार दिनुभयो।
हजुर,
यो महान विचार, यो समयको लागि म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनको तर्फबाट यहाँप्रति हार्दिक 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 आभार प्रकट गर्दछु।
ठिक छ। हजुरलाई पनि मलाई बोलाइदिनु भयो होइन, आफ्नो विचारहरू राख्न दिनुभयो। धेरै कुराहरू छुटे जस्तो पनि लाग्छ, कतिपय धेरै कुराहरू आए जस्तो पनि लाग्छ। तपाईँले चाहिँ संवादमा उठाएका प्रश्नहरू, राखेका जिज्ञासाहरू एकदमै धेरै तपाईँको चाहिँ एउटा आजको समय समाजलाई प्रश्न पार्ने स्तरकै छन् होइन। त्यस कारणले तपाईँको प्रश्नहरूप्रति पनि धन्यवाद छ र आगामी दिनमा अझ मजाले छलफल गर्ने आशा अपेक्षासहित तपाईँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु।
स्योर स्योर स्योर।
हस्, धन्यवाद।
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा अतिथि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं झापा इन्चार्ज सुमन सिंह सीप्रति हार्दिक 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 आभार प्रकट गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि सम्मान र सेल्युटका साथ फरक विषय र प्रसङ्गमा म नयाँ अतिथिलाई लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि आजको यो कार्यक्रम सन्दर्भ विशेषको नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको पुरै युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।